युवाहरू, जुटाउँ है फाटेका साथीहरू, युवा एक हुँदाखेरि नयाँ दिन आउँछ, युवाको खुसीसँगै डाँफे मुनल नाच्छ, जुटाउँ है फुटेका साथीहरू, उठाउँ है फुटेका युवाहरू। त्यही धारो हामीले बनाएको हुन्छ, त्यही धारोमा गएर उहाँहरूसँगै हामीले पानी थाप्न पाउँदैन थियौँ के, होइन? हामीले बनाएको, हाम्रो हातले बनाएको धारो चाहिँ उहाँहरूलाई काम लाग्ने, होइन? अनि उहाँहरूसँगै बसेर हामीले पानी थाप्न नपाउने, यस्ता कुराहरू भोग्नु पर्थ्यो गाउँमा, होइन? उहाँहरूले त्यो धारोमा पानी थाप्दाखेरि हामी पर बसेर हेर्नु पर्थ्यो कि, धेरै बेर हेर्नु पर्थ्यो। उहाँहरू जब थापेर जानुहुन्छ अनि हाम्रो पालो आउँथ्यो। यस्ता कुराहरू देख्दाखेरि अनि भयो, अब काम गरेको हुन्छ, अब दलितले अथवा कामी दमाईले भनौँ, दमाईले लुगा सिलाउँछ, होइन? अब कामीले भाँडाकुँडा बनाउँछ, हँसिया बनाउँछ, खुकुरी बनाउँछ, त्यही खुकुरीले चाहिँ अचनामा राखेर मासु काटेर पकाएर खाने, होइन? त्यही कामीले चाहिँ छुनु नहुने, यस्ता कुराहरू देख्दाखेरि मलाई माओवादी सही लाग्थ्यो। दुःखको त प्रश्न नगर्नु न, दुःख त यति दुःख लाग्छ, अब त्यो दुःख कसलाई पोखौँ? यो संसारलाई दुःख पोख्यो भने सबैले ए अँ हो र, होइन? कोही कोहीले त त्यसो भन्छन्, कोही कोहीले ए ठिक्क परेछ त्यसलाई, बल्ल चाखिछे, त्यस्तो हुन्छ। त्यही भएर म कसैलाई दुःख पोख्दिनँ, होइन? यो म एक्लै बसेको त 4 वर्ष भइसक्यो, अनि हाम्रो डिभोर्स भइसकेको कम्प्लिट सबै कानुनी रूपमा सबै भएको चाहिँ 5-6 महिना भयो। जब मान्छेले मन मिल्छ नि तबसँग माया हुन्छ, मोह हुन्छ, सँगै हुन्छन्, छुटिँदैनन्, अनेक बाचा बन्धनहरू खान्छन्, होइन? तब त्यो मनै मिल्दैन नि, त्यहाँ केही पनि हुँदैन क्या, अनि मन मिलेन, छुट्यौँ। जिन्दगी त सङ्घर्ष रहेछ, मैले बुझेअनुसार जिन्दगी सङ्घर्ष हो। किनकि मैले सानो उमेरमा बाबा मम्मीसँग बस्दै गर्दाखेरि पनि सङ्घर्षै गरेर आएँ, किनभने गाउँतिर काम गर्नु पर्थ्यो धेरै, होइन? अब निन्द्रा लागेको बेला सुत्न पाइँदैन थियो, स्कुल टाढा हुन्थ्यो, 1 घन्टा हिँडेर जानु पर्थ्यो, त्योभन्दा अगाडि घरको काम, गोठको काम, के के काम छ त्यो सकेर जानु पर्थ्यो। त्यो पनि सङ्घर्ष हो र अहिले पनि म सङ्घर्षै गर्दैछु र जिन्दगी नै सङ्घर्ष हो भनेर बुझेको छु मैले चाहिँ। सङ्घर्षै जिन्दगी हो। मूल बाटो र दो बाटोमा हिँड्नै नहुने, आँखा लोभी केटाको मनै बैगुने। मूल बाटो र दो बाटोमा हिँड्नै नहुने, आँखा लोभी केटाको मनै बैगुने। सबको नजर मैतिर आँखा तानी तानी, सबको नजर मैतिर आँखा तानी तानी, ठोके जस्तो गर्छन् कोही त आफै जानी जानी, ठोके जस्तो गर्छन् कोही त आफै जानी जानी। चोली अब सिलाउँछु लामो पारेर, हेर्छु किन जहिले नि आँखा तानेर। चोली अब सिलाउँछु लामो पारेर, हेर्छु किन जहिले नि आँखा तानेर।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा भने म कार्यक्रम प्रस्तुता विराज तामाङ उपस्थित भएको छु र तपाईँले यतिखेर फ्रेममा देखिरहनु भएको छ गायिका हुनुहुन्छ मनिका गजमेर हामीहरू माझमा हुनुहुन्छ र पछिल्लो समय उहाँले चाहिँ एउटा आफ्नो गीतहरूलाई यतिखेर बजारमा लिएर आइरहनु पनि भएको छ। सो आज हामी उहाँसँग रहेर चाहिँ उहाँले अहिले पछिल्लो समयमा लिएर आउनुभएको उहाँको गीत सङ्गीतको बारेमा थोरै चर्चा परिचर्चा गर्नेछौँ र उहाँको साङ्गीतिक यात्राको बारेमा पनि हामी रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। मनिकाजी, यहाँलाई स्वागत छ, नमस्कार पनि हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको नाम मनिका गजमेर है?
हजुर, मनिका गजमेर।
तपाईँको परिचय दिइरहँदाखेरि थोरै मैले केही छुट्याएको छ भने तपाईँले दिन सक्नुहुन्छ, केही छुटेका परिचय छ भने राख्न सक्नुहुन्छ।
त्यस्तो खासै छैन, जे हो हजुरले भन्नुभयो। मेरो नाम चाहिँ मनिका गजमेर हो। मेरो जन्मथलो चाहिँ ओखलढुङ्गा हो। अहिले म बस्न चाहिँ यहाँ ललितपुर ठेचोमा बस्छु। अनि मैले अब सुरुमा अघि हजुरले भन्नुभए जस्तै मैले चाहिँ एउटा गीत गर्छु भन्ने मेरो एउटा रहर थियो, पहिला चाहिँ एकदमै रहर थियो होइन।
हजुर,
अनि अब हामी त नर्मल्ली खेती किसानी होइन, नर्मल्ली सामान्य परिवारमा जन्मेर हुर्केको मान्छे, एकदमै दुःख कष्ट गरेर गाउँघर पाखा पखेरा गरेर हुर्केको मान्छे, एउटा सपना देख्न त सपना मात्रै हो, एउटा पुरा चाहिँ गर्न सक्दिनँ भन्ने मलाई थियो। अनि अब त्यस्तो अब हाम्रो घर परिवार चाहिँ एकदमै अब के भन्ने दुखी पनि होइन धेरै होइन, अब धनीमनी पनि होइन क्या। हामीले सोचेको कुरा मैले यस्तो गर्छु भन्दाखेरि पुऱ्याइहाल्न सक्ने अवस्थाको पनि थिएन, सामान्य परिवार।
सामान्य परिवारको मान्छे,
अनि अब अहिले चाहिँ मैले अब दुःख गरेर कष्ट गरेर सङ्घर्ष गरेर होइन, एउटा गीत चाहिँ म जसरी भए पनि रेकर्ड गर्छु भन्ने मेरो सोच थियो, रहर थियो। त्यो सोच चाहिँ पुरा गरेँ भनौँ।
आज पुरा भएको छ है।
हजुर
तपाईँले गीत गाउने चाहिँ पहिलादेखि रहर थियो, कलाकार बन्ने तपाईँको एउटा चाहना थियो पहिलादेखि।
हजुर, एकदमै चाहना थियो, सानैदेखि रहर थियो।
सुरुमै तपाईँले जुन अहिले गाउनुभएको गीत छ, रेकर्ड गर्नुभएको गीत छ, त्यो हामी सुन्छौँ, पछि थप कुराकानी फेरि गर्नेछौँ हामी है। थोरै तपाईँको गीत सुनाइदिनु।
हुन्छ। मैले सबैभन्दा सुरुमा रेकर्ड गरेको गीत चाहिँ लाउँदिन भो माया र पिरती भन्ने छ।
हजुर
मैले त्यसको शब्द मैले आफैले लेखेको अनि सङ्गीत पनि मैले आफैले गरेको छ।
हजुर,
हुन्छ, त्यो चाहिँ म गाउँछु, तर अब स्वर धेरै मिठो छैन होइन, प्रयास गर्छु होइन।
राख्न सक्नुहुन्छ। अवश्य पनि,
हजुरहरूलाई अब हेर्ने दर्शकहरूलाई कस्तो लाग्छ, अब त्यस्तो राम्रो मिठो स्वर त छैन, तर पनि म प्रयास चाहिँ गर्छु।
अवश्य पनि।
हजुर। लाउँदिन भो, लाउँदिन भो माया र पिरती, पिरतीले रुवायो धरधरी, पिरतीले रुवायो धरधरी। पहिले पहिले मलाई माया धेरै देखायौ, पहिले पहिले मलाई माया धेरै देखायौ, मेरो मनमा बस्न थाल्यौ अन्त्य बसाइ सर्यौ, मेरो मनमा बस्न थाल्यौ अन्त्य बसाइ सर्यौ, लाउँदिन भो, लाउँदिन भो बसाइ सर्ने पिरती, बसाइ सरी गई जान्छ डाँडा पारी, बसाइ सरी गई जान्छ डाँडा पारी। यो छ अब अलिकति कस्तो कस्तो पनि।
जे होस्, तपाईँको अहिले चाहिँ यो गीतले चाहिँ तपाईँको सपना पुरा गराएछ, गीत गाउने सपना पुरा गरेछ भनौँ होइन।
हजुर।
कस्तो लागिरहेको छ त अहिले तपाईँले एउटा गीत गाउने सपना त पुरा गर्नुभएको छ एक हदसम्म। गीत अब भोलि अब गीतले चर्चा पाउला या नपाउला आफ्नो ठाउँमा छ होइन, तर सपना त पुरा गर्नुभएको छ तपाईँले आफ्नो ठाउँबाट, कस्तो लागिरहेको छ अहिले?
यस्तो अब चर्चा पाउँछ पाउँदैन भन्ने कुरा त अब मलाई त्यसमा म एउटा चर्चाको शिखरमा चढौँ भन्ने मलाई छैन। किनभने एउटा कुरा के भने एउटा सामान्य परिवारको एउटा दुखी मान्छेले एउटा गीत चाहिँ रेकर्ड गर्छु भनेर रेकर्ड हुनु नै मेरो चाहिँ इच्छा पुरा भयो क्या। त्यस्तो राम्रो त्यो त भइहाल्छ, मेरो गीत राम्रो होस् चलोस् होइन, त्यो भन्ने त त्यो भइहाल्छ नि।
होइन, मेरो गीत चाहिँ राम्रो होस् भन्ने त चाहना हुन्छ होला नि। हजुर,
हजुर, त्यही हो।
आज एकदमै तपाईँ साँच्चीकै कलाकारै बनेर आउनु भएको छ, यो ड्रेसअपहरूदेखि लिएर होइन हरेक कुरा तपाईँले अब मिलाएर आउनु भएको छ।
हजुर।
खासमा यो ड्रेसअपको बारेमा थोरै खोलिदिनु न, प्रायः तपाईँ अब कलाकार भएको हिसाबले पनि होइन, थोरै यसको बारेमा केही छ भने तपाईँ खोल्न सक्नुहुन्छ।
यो ड्रेसअप म लगाएर आउनुको कारण चाहिँ आज हाम्रो केसरीको सुटिङ थियो, हिजो अस्तिदेखि नै सुटिङ थियो अनि आज पनि सुटिङै थियो।
हजुर,
अनि यो चाहिँ खास केसरीको ड्रेस हो। म चाहिँ एउटा केसरीको रोल चाहिँ मैले निभाइरहेको छु अनि त्यही ड्रेस चाहिँ मैले लगाएको हो। अब सुटिङबाट सिधै यता आउँदाखेरि यही ड्रेसमा आएँ।
ओके, राम्ररी पनि देखिनु भएको छ।
हजुर, हस्, धन्यवाद।
तपाईँ मोडल पनि हुनुहुन्छ है, गीत त गाउनुहुन्छ नै होइन, मोडल पनि गर्नुहुन्छ तपाईँ।
हजुर हजुर, दुई तिनवटा गीतमा गरेको छु।
भनेपछि कलाकारीको यात्रा राम्रैसँग अघि बढ्दैछ भनौँ,
अब राम्रै छ भनौँ, त्यस्तो राम्रो पनि होइन, नराम्रै पनि होइन, त्यही हो।
सन्तुष्ट छ।
सन्तुष्ट त कहिले पनि हुँदैन मान्छेलाई, सन्तुष्ट हुँदैन। किन हुँदैन भने अब जस्तै मैले एउटा गीत रेकर्ड गर्न पाऊँ भन्ने मेरो मनमा थियो नि त, अनि त्यो रेकर्ड भयो, भइसकेपछि अब त्यसमा अझै पनि इच्छा बढेर आउँछ क्या, त्यो चल्दै हुन्थ्यो होइन, राम्रो भइदियो हुन्थ्यो, अनि मैले अरू अरू गीत अरूको गीतहरू पनि गाउन पाए हुन्थ्यो भन्ने हुन्छ। सन्तुष्ट त हुँदैन नि, हुँदैन कहिले पनि।
सन्तुष्ट चाहिँ मान्छेले कहिले पनि हुँदैन, तपाईँले बुझ्नु भएको छ। हजुर, जस्तो तपाईँले त यो आज त एउटा अफिसियली एउटा आफ्नो गीत चाहिँ रेकर्ड गर्नुभएको छ है, जुन गीत तपाईँले गाइ पनि सक्नु भएको छ, तर योभन्दा अगाडिदेखि नै तपाईँले पहिलादेखि नै गीत चाहिँ गुनगुनाउनु गाउनु पनि हुन्थ्यो होइन?
हजुर हजुर, यो पहिलादेखि नै म 7-8 वर्षदेखि नै मैले गुनगुनाउने, गाउने, लेख्ने गर्थेँ। अब स्कुलहरूमा चाहिँ अब प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा चाहिँ मैले भाग लिन्थेँ अनि लेख्थेँ अनि गाउँथेँ। हाम्रो गाउँतिर चाहिँ एउटा चलन के छ भने यो दसैँ तिहार आउँदाखेरि एउटा कार्यक्रम गर्छन् क्या, त्यो कार्यक्रममा चाहिँ अनि सिक्छन् होइन, अनि अब आफ्नै भाका, आफ्नै अब आफ्नै रीतिरिवाजमा, आफ्नै संस्कारमा चाहिँ गीत लेख्छन्। अनि अब मादल बाँसुरी हुन्छ, अनि त्यहाँ आफ्नै अब फरिया चोलीहरू दौरा सुरुवाल लगाएर नाच्ने चलन छ। अनि त्यसमा चाहिँ म भाग लिन्थेँ। त्यसमा अनि मलाई लेख्न लाउनुहुन्थ्यो, गीत लेख्थेँ अनि लेखेर अरूहरूलाई पनि सिकाउँथेँ, अनि सिकाएर अब उहाँहरूसँगै गाउँथेँ। अनि त्यो कार्यक्रमहरूमा धेरै काम गर्थेँ। त्यस्तै गर्दा गर्दा चाहिँ अब धेरै मान्छेहरूले भन्नुहुन्थ्यो, तँ त भविष्यमा गएर कलाकार बन्छेस् होला होइन, यस्तो राम्रो लेख्ने पनि, गाउने पनि, नाच्ने पनि होइन, सबै कुरा छ, त्यसो भन्नुहुन्थ्यो। अनि मनमा लाग्थ्यो उहाँहरूको कुरा सुन्दा साँच्चीकै कलाकार बन्न पाए हुन्थ्यो, त्यो लाग्थ्यो। अनि त्यही हो, अब पहिलेदेखि नै गर्थेँ। अनि त्यो भयो। अनि त्यो गर्दै गर्दाखेरि यो जनयुद्धको बेलामा पनि जुन जनयुद्ध हुँदै थियो, हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ यो सामना क्लब, हजुरलाई पनि थाहा छ होला, त्यो क्लबमा चाहिँ र मान्छेहरू अब यो गीतहरू लेख्ने अनि कलाकार चाहिन्थ्यो।
ए सुनेको छु मैले। हजुर।
अनि त्यो बेला अब गाउँतिर हल्ला भयो होला, यसले चाहिँ गीत लेख्छ, अब माओवादीहरू त घर घर आएर बस्ने नि त, अनि यसले लेख्छ भनेपछि अनि मलाई खोज्दै आउनुभएको थियो। अनि म डराएँ त्यो बेला चाहिँ जानलाई।
ए हजुर, ए हजुर।
अनि पछि अब अलिक बुढो बुढो मान्छेहरू आएर अनि त्यस्तो केही पनि हुँदैन, तिमीले हामीले भनेको जस्तो गरी गीत लेख्न सक्छौ भने गीत लेखिदिनु, तिमीलाई यसरी बाहिर हिँडाउँदैनन् भनेर भन्नुभयो। अनि त्यसो भनेपछि मैले उहाँहरूसँग चाहिँ गइनँ, घरमै बसेर उहाँहरूले भनेको जस्तो गरेर आफूले जानेको त्यसरी लेखेको थिएँ।
कस्तो जनताका आवाज पनि लेख्नुभयो, जनवादी गीत पनि तपाईँ लेख्नुभयो, गाउनु पनि भयो।
हजुर, यो जनताको आवाज भन्ने मैले अब त्यो बेला जनयुद्धको बेला चाहिँ धेरै चलेको थियो है। अब धेरै मान्छेहरूको गीतहरू चाहिँ हराएर गए, कति मान्छेहरूको छन् अझै पनि, कति मान्छेको। मैले एउटा के लेखेको थिएँ भने उठौँ है फुटेका युवाहरू, सुनौ हुन्छ ल।
थोरै यो पनि सुनौँ है। हजुर सुनौँ, एकदम सुनौँ।
उठौँ है फुटेका युवाहरू, जुटाउँ है फाटेका साथीहरू, युवा एक हुँदाखेरि नयाँ दिन आउँछ, युवाको खुसीसँगै डाँफे मुनल नाच, जुटाउँ है फुटेका साथीहरू, उठाउँ है फुटेका युवाहरू। यस्तो
यो चाहिँ त्यो बेलामा जनयुद्धको समयमा तपाईँले गाउनुभएको एउटा तपाईँको एउटा सिर्जना रचना तपाईँको स्वर थियो
स्वर थियो। अब गाउने मान्छेहरू त धेरै थिए होइन, अब जे होस् मैले सिर्जना गरेको थियो, गाउन अरूलाई सिकाएको थिएँ। अनि यसमा धेरै नाच्नुहुन्थ्यो, सडक आन्दोलन हुन्थ्यो, अनि त्यो सडक सडकमा चाहिँ नाच्नुहुन्थ्यो क्या, नाच्नुहुन्थ्यो।
आन्दोलनहरू हजुर।
त्यो बेला हामीले गाउँथ्यौँ, त्यो बेला धेरै चलेको थियो। अहिले
तपाईँले चाहिँ त्यहाँ भनौँ न उहाँहरूसँग आबद्ध भएर गीत मात्रै सिर्जना गर्नुहुन्थ्यो कि अब पार्टी पनि प्रवेश गर्नुभएको थियो यहाँले चाहिँ?
त्यस्तो पार्टी प्रवेश चाहिँ भएन, किनभने यो लाइनमा म कसरी हिँड्न चाहिँ हिँडेँ, म 2-3 महिना हिँडेँ।
हजुर
त्यो हिँड्नुको पनि कारण छ, पहिले बिस्तारै त्यो गीत लेखिने बित्तिकै गाउँभरि हल्ला भयो होइन, यो त माओवादी भन्ने त्यस्तो भयो।
भयो, सक्यो।
अनि मेरो दाइ चाहिँ आर्मी हुनुहुन्थ्यो, अनि आर्मी पुलिस पनि आउने हाम्रो घरमा होइन, अनि मेरो बाबालाई एकदमै दुःख दिने।
ए हजुर, ए हजुर, दुःख।
अनि फेरि माओवादीहरू आउने, यो बुढोलाई बाँधेर लानुपर्छ भन्ने, डोरी त्यो दाम्लो झिक्ने, तेरो छोरा निकाल भन्ने होइन, त्यस्तोहरू चाहिँ धेरै हुन्थ्यो। अनि एक दिन चाहिँ त्यो आर्मीहरू आउनुभयो, आर्मीहरू आएपछि माओवादी राख्छस् रे तँ यहाँ भन्नुभयो होइन। अनि त्यसो भनेपछि मेरो बाबा चाहिँ माथि अब गाउँमा धुवाँ, त्यो आगो बालिराखेको धुवाँ हुन्थ्यो होइन, अनि धुवाँ भइरहेछ, बुवा चाहिँ माथि अब त्यो बेला पातमा त्यो सुर्ती बेरेर खाने चलन थियो, त्यो पात लिन जानुभएको थियो। तर माओवादी माथि तैँले माओवादी लुकाएर राखेको छस् भनेर मेरो बुवालाई यस्तो भन्नुभयो क्या, यस्तो भन्नुभयो होइन। अनि मलाई यस्तो चित्त दुखेको थियो, अब दाइलाई भन्दाखेरि दाइ नआउने होइन। अनि म हिँडेँ त्यो बेला, म जान्छु भनेर म हिँडेँ त्यो बेला होइन। अनि म हिँडेपछि चाहिँ उहाँहरूले अब सानो उमेर सानै छ भनेर त्यस्तो कता कता त्यो लडाइँहरूमा चाहिँ लानु भएन, तर हल्का ट्रेनिङ चाहिँ दिनुभएको थियो, ट्रेनिङ दिनुभएको थियो। अनि 2 महिना जति उहाँहरूले राख्नुभयो। अनि राखेपछि अब यो यसले गीतहरू लेख्छ त्यो भनेपछि चाहिँ के गर्नुभयो भने चाहिने बेलामा यसलाई ल्याउँ, यसलाई पढ्न छोडिदिउँ भन्नुभयो, घरैमा ल्याएर छोडिदिनु भयो। अनि म गाउँतिर त भने नि दाइलाई मार्न गएको होइन, त्यस्तो धेरै भने भन्न चाहिँ भोगेँ।
त्यस्तो आरोप पनि भोग्नुभयो तपाईँले है?
तर पनि मलाई केही पनि थिएन क्या, किनभने मेरो बाबालाई त्यस्तो गर्दाखेरि चाहिँ अब दिदीहरू ठुल्ठुला थिए, भर्खरका यौवन अवस्थाका थिए होइन। अनि अब जसलाई पनि लाने नि त त्यो बेला त अलिकति भर्खरको मान्छे देख्नै नहुने नि त लाने, उहाँहरू लुक्ने हुन्थे। अनि मैले चाहिँ मेरो बाबालाई त्यसो गर्दाखेरि चाहिँ मलाई धेरै चित्त दुख्यो, अनि म जान्छु भनेर गएको थिएँ।
जो नेपाली सेनाले तपाईँको ड्याडीले जुन खालको व्यवहार गर्यो होइन, निर्दोष ड्याडीले होइन, त्यसपछि तपाईँ ड्याडीको भनौँ न प्रतिकारको लागि आफू हिँड्नुभयो।
हजुर हजुर, म हिँडेँ।
तर उहाँले तपाईँले बस्नुपर्छ पार्टीमा, अब सँगै लाग्नुपर्छ भन्ने त्यस्तो खालको हस्तक्षेप गर्नुभयो?
त्यस्तो गर्नु भएन। अब उहाँहरूले के देख्नुभयो, अब भनेको बेलामा म तिमीलाई चाहिएको बेला हामी लिन आउँछौँ, त्यो बेला चाहिँ आऊ है भन्नुभयो। अनि मैले हुन्छ भने अब त्यही हो। अनि कार्यक्रमहरू हुँदा नजिकै नजिकै कार्यक्रमहरू हुँदाखेरि मलाई लिन आउनुहुन्थ्यो, जान्थेँ म।
जे पनि तपाईँको सङ्कटकालमा एउटा आरोप चाहिँ लाग्यो तपाईँमाथि पनि, जस्तो आफ्नै दाईको हत्या गर्न चाहिँ हिँडेको भन्ने खालको
हजुर लाग्यो। हिँडेको, दाइलाई मार्न हिँडेको भन्थे, तर मेरो त्यो सोच थिएन। एउटा दाईको कारणले गर्दा, एकजना दाईको कारणले हामी 9-10 10जना परिवार चाहिँ लाथालिङ्ग भएको थियौँ। घरमा त त्यो तालचा लगाइदिएको थियो, अनि हामी त बाहिर बाहिर क्या, कति दिन त गाउँलेले खुवायो, त्यो माओवादीले लगाइदिएको।
ताल चलाइदिएछ कसले?
अब यहाँ भित्र पस्न पाइँदैन, यहाँ बन्दुक छ भन्थे होइन, तर बन्दुक चाहिँ रहेनछ। पछि हामीले तर्साएको होला, खाना पकाएको खाना पनि हामीले खान पाएन कि त्यसरी। अब हामी त अब घाँस काट्न गएको थियौँ बाहिर, अनि आउँदाखेरि चाहिँ माओवादीहरू आएर पुरै त्यो तालचाहरू लगाइदिइसकेको रहेछ। अनि हामी बाहिर बाहिरै आज एकजनाले खुवायो, भोलि एकजनाले खुवायो, ठुलबाबा अङ्कलहरू होइन सबै गरेर। अनि पछि चाहिँ हाम्रो गोठ थियो, त्यहाँनिर गएर त्यो समाजको मान्छेहरूले चाहिँ अब बस्ने खाने व्यवस्था मिलाइदिएर हामी 6 महिना त्यसरी बसेको।
भनेपछि त्यो बेलामा तपाईँहरूले एउटा दर्दनाक जीवन बिताउनु भयो है। यतापट्टि सरकार पक्षले पनि पेलिदिने, यतापट्टि माओवादी त्यो विपक्षीका जो पार्टी छन् उहाँहरूले नि तपाईँहरूले पेलिदिने होइन, त्यो हिसाबको त्यो खालको जीवन पनि तपाईँले भोग्नुभयो।
हजुर भोगेँ।
अहिले पनि याद आउँछ त्यो जीवनहरू
आउँछ नि, कति आउँछ। अब त्यो यादहरू आउँदाखेरि कतिचोटि मन दुख्छ होइन, मन दुख्छ। अब यस्तो कुरा गऱ्यो भने धेरै मन दुख्छ।
है? कहाँ जाने त बाँच्नलाई? अब दुईपट्टिबाट पेलिरहेछन् होइन, एकजना सपोर्ट लियो भने अर्कोले फेरि सकाउँछन् भन्ने डर हुन्छ।
अनि त्यही
तर जसरी पनि एउटा चेनको सासै फेर्न पाएन त्यो बेलामा,
पाइएन, 6 महिनासम्म त पाइएन। हामी धेरै गाह्रो भयो। अब दाइलाई बाबाले भेट्न पनि जानुभयो होइन, अब दाइलाई ल्याएर पनि अब त्यो मृत्युको मुखमा हाल्ने कुरो भएन नि त, भएन।
भएन।
अनि त्यही भएर लिएर आउनु भएन। हामी भोग्यौँ। अब 9-10 जना, 9 जना थियौँ हामी परिवार। अनि हामी अब त्यही हो, एउटा गोठ थियो, त्यहाँनिर बस्यो। कतिजनाले अब त्यो खानेकुराहरू ल्याइदिनु भयो, अनि ओढ्ने ओछ्याउने, अनि गाउँतिर त समाजको भाँडाकुँडा भन्ने हुन्छ, त्यो भाँडाकुँडा लिएर दिनुभयो। अनि हामीले त्यही युज गऱ्यौँ। अनि पछि अनि खोलिदिनु भयो पछि।
त्यस्तो आक्रमण गर्ने त्यस्तो केही त भएन।
त्यस्तो केही पनि त भएन। त्यही हो, मलाई बाबालाई त्यस्तो व्यवहार गरेको देख्दा चाहिँ सहन सकिनँ होइन। जे भए पनि म गर्छु भन्ने भयो। उमेर पनि सानै थियो, अनि उहाँहरूले अब पछि फर्काइदिनु भयो। त्यस्तो नराम्रो त भएन।
तपाईँ एउटा पात्र मात्र हुन्छ, सिङ्गो देश नै त्यति बेला त्यो समयमा थियो, त्यो अवस्थामा थियो होइन, जुन अवस्था तपाईँले पनि भोग्नुभयो है। तपाईँलाई चाहिँ के लाग्थ्यो त्यो समयमा ठ्याक्कै आफूले सोद्धाखेरि चाहिँ को चाहिँ सही या को चाहिँ गलत, तपाईँले चाहिँ के लाग्थ्यो खासमा चाहिँ?
त्यो बेला अब हामीले भोगेको दुःख पीडा, जुन त्यो गाउँघरको त्यो व्यवहारहरू, ठुला जातका व्यवहारहरू हुन्छ नि, त्यो देख्दाखेरि माओवादी सही लाग्थ्यो मलाई, एकदम सही लाग्थ्यो। किनभने त्यही धारो हामीले बनाएको हुन्छ, त्यही धारोमा गएर उहाँहरूसँगै हामीले पानी थाप्न पाउँदैन थियौँ के होइन। हामीले बनाएको, हाम्रो हातले बनाएको धारो चाहिँ उहाँहरूलाई काम लाग्ने होइन, अनि उहाँहरूसँगै बसेर हामीले पानी थाप्न नपाउने, यस्ता कुराहरू भोग्नु पर्थ्यो गाउँमा होइन। उहाँहरूले त्यो धारोमा पानी थाप्दाखेरि हामी पर बसेर हेर्नु पर्थ्यो कि, धेरै बेर हेर्नु पर्थ्यो। उहाँहरू जब थापेर जानुहुन्छ अनि हाम्रो पालो आउँथ्यो। यस्ता कुराहरू देख्दाखेरि अनि भयो। अब काम गरेको हुन्छ, अब दलितले अथवा कामी दमाईले भनौँ, दमाईले लुगा सिलाउँछ होइन, अब कामीले भाँडाकुँडा बनाउँछ, हँसिया बनाउँछ, खुकुरी बनाउँछ, त्यही खुकुरीले चाहिँ अचानकमा राखेर मासु काटेर पकाएर खाने होइन, त्यही कामीले चाहिँ छुनु नहुने, यस्ता कुराहरू देख्दाखेरि मलाई माओवादी सही लाग्थ्यो त्यो बेलामा,
एउटा सामाजिक जुन एउटा भनौँ न विभेद छ त्यो अर्थमा चाहिँ माओवादी तपाईँलाई सही लाग्थ्यो।
सही लाग्थ्यो।
भोग्नु भएको छ है यस्तो कुराहरू, तपाईँले विभेदका कुराहरू भोग्नु भएको छ एउटा दलित भएकै कारणले गर्दाखेरि भनौँ न होइन,
धेरै भोगेँ। हजुर हजुर हजुर। एउटा त्यो बेला लाग्थ्यो दलित भएर दलितको कोखमा किन जन्मेछ हामी त, त्यस्तो लाग्थ्यो कि। हरेक कुरा भन्थ्यो नि त, कार्यक्रमहरूमा जाँदा त्यस्तै हुन्थ्यो होइन। अब पार्टी पौवा मठ मन्दिरमा जाँदा, धारोमा जाँदाखेरि, जहाँ पनि अब त्यो बिहेको भोजहरूमा जाँदाखेरि उहाँहरूकोमा चाहिँ एउटा भोज हुन्थ्यो, हाम्रो बिहे पऱ्यो भने चाहिँ उहाँहरूलाई छुट्टै भोज, हाम्रो छुट्टै भोज हुनुपर्थ्यो।
त्यति विभेद छ
त्यति विभेद छ, त्यति हुन्थ्यो कि। अनि मलाई चित्त चाहिँ बुझ्दैन थियो सानै उमेरदेखि, अलिकति म अलिकति एक्स्ट्रा विद्रोही अनि अलिकति दिमागमा त्यो कुरा खेलाउने टाइपको थिएँ कि, त्यस्तो थिएँ। अनि मनमा चाहिँ लाग्थ्यो, यस्तो लाग्थ्यो। अनि स्कुलहरू अनि पछि चाहिँ कार्यक्रमहरू गरेँ मैले पनि। जब त्यो माओवादीबाट आएँ, आएपछि गाउँमा युवा एकाता भन्ने त्यो क्लब खोलियो होइन, सबैजना मिलेर त्यसमा गरियो। नराम्रो व्यवहार गर्नेहरूलाई भाटा बोकेर पनि हिँड्यो होइन। अनि धेरै दुखी गरिब, अब गाउँतिर त टोइलेट हुँदैन थियो त्यो बेला, टोइलेट हुँदैन थियो, पाखातिर कतातिर जानु पर्थ्यो है। अनि त्यो देख्दाखेरि उहाँहरूलाई त्यो टोइलेट खन्न नसक्ने बुवा आमाहरू हुन्छ नि, त्यस्ताहरूलाई चाहिँ हाम्रो क्लबको मान्छेहरूले टोइलेटहरू खन्ने होइन, त्यसरी टोइलेटहरू बनाइदिने त्यस्तो कामहरू गरियो।
आफ्नो ठाउँबाट सहयोग पनि।
हजुर, आफ्नो ठाउँबाट सकेको गरियो भनौँ न।
कस्तो छ त अहिले तपाईँले विगतमा त भोग्नु भएको छ होइन, अहिले केही समय पनि परिवर्तन भएको छ, तर अहिलेको समयमा चाहिँ तपाईँले आफूले अनुभव गर्ने कुराहरू भनौँ कस्तो छ अहिले दलित समुदायमाथि चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ भोग्नुहुन्छ कि हुन्न त्यस्ता विभेदका कुराहरू चाहिँ?
यस्तो छ अब अहिले चाहिँ त्यो जुन बेला मैले यी सबै कुराहरू भोगेँ त्यो बेला र अहिले धेरै फरक छ। अहिले के छ भने सबै कुरा चलेको छ। अहिले ती हामीलाई छुन घिनाउने मान्छेहरू अहिले बिहे गरेर हाम्रो घरभित्र आएका छन्। ती छोरीहरू अहिले हाम्रा बरी बनेका छन् क्या, हाम्रा छोरीहरू उनीहरूको बरी बनेका छन् क्या अहिले। अनि त्योहरू छ। अनि अहिले चाहिँ त्यस्तो खासै देख्दिनँ, तर पनि ठाउँ ठाउँमा त छुटाउँछ, छुटाउन चाहिँ, तर पनि त्यो बेला त्यो हामीले भोगेको जस्तो त अहिले छँदै छैन,
भनेपछि अहिले परिवर्तन भएको छ।
परिवर्तन भएको छ।
परिवर्तनको then चाहिँ तपाईँले लिनु पऱ्यो भने कसलाई जान्छ, के कारण चाहिँ यो परिवर्तन भयो होला आज समाज भन्ने लाग्छ?
मलाई यो परिवर्तन भएको चाहिँ के कारणले भन्दा यो माओवादीकै कारणले जस्तो लाग्छ। किनभने त्यो बेला माओवादीले त्यस्तो काम गर्ने मान्छेहरूलाई धेरै अब यातना पनि दिएका थिए होइन, यस्तो गर्नु हुँदैन भन्ने सन्देश सबैतिर फैलाएका थिए। त्यसैको कारणले नै यो परिवर्तन चाहिँ आएको हो।
तर आज जनता पनि शिक्षित भइसकेको छ,
अहिले जनता पनि शिक्षित छन् अहिले चाहिँ।
सबै नहुनु केही हदसम्म चाहिँ होइन,
अहिले अब 100मा 75% चाहिँ शिक्षित भइसकेका छन् जनताहरू पनि। किनभने उहाँहरूले बुझ्नु भएको छ कि हामी सबै मान्छे एउटै हौँ, रगत एउटै छ, मासु एउटै छ होइन, किन भेदभाव गर्ने भन्ने चाहिँ उहाँहरूलाई भइसकेको छ कि जनताहरू सबैलाई
तर धेरै ठाउँमा तपाईँको त अहिले केही हदसम्म विगतमा भोग्नुभयो, तर अहिले तपाईँले भनिसक्यो केही परिवर्तन भएको छ होला। तर आज पनि कोही व्यक्तिहरू दलित भएकै कारणले दलितमाथि एउटा विभेद हुन्छ, दलित भएकै कारणले ज्यान गुमाउनु पनि बाध्यता पनि छन् होइन।
छ।
तपाईँले हिजोको दिनदेखि फेस गर्दै पनि आउनुभएको छ, यस्तो यो कुरालाई राम्रोसँग बुझ्नु पनि भएको छ, कलाकारको हिसाबबाट विद्रोह पनि गर्नुभएको छ होइन। अब चाहिँ दलितले म पनि मान्छे नै हो, मैले पनि स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ भनेर त्यो आभास चाहिँ कसरी लिन सकिन्छ होला, यो तपाईँले चाहिँ कसरी महसुस गर्नुहुन्छ?
अब कसरी दिन सकिन्छ भन्दाखेरि जति दिनु दिइसकेको छ क्या होइन, मेरो विचारमा है, अब सबैको विचारमा होइन होइन, मेरो विचारले, मेरो धारणाले, मेरो मनले कुरा गर्दाखेरि सबैले एउटै सोच्छ, एउटै विचार गर्छ भन्ने त छैन होइन। मेरो मनले सोच्दाखेरि चाहिँ शिक्षा चाहिँ दिइसकेको छ क्या, कसैलाई बाँकी छैन अब छैन। अब उहाँहरूले लिने नलिने, अब कसरी लिने भन्ने कुरा मात्रै हो क्या। अब त सबैलाई शिक्षा चाहिँ दिइसकेको छ, यहाँभन्दा दिने ठाउँ छैन, सबैले बुझेका पनि छन्।
तर ढिलो चाँडो जे होस् परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्छ, आशा छ।
परिवर्तन हुन्छ। अब कतिले ज्यानै पनि गुमाउनु परेको छ है, त्यसै कारणले गर्दाखेरि परिवर्तन त हुन्छ। अब त्यस्तो थियो त यस्तो भयो, अब यस्तो थियो त फेरि राम्रो त यहाँभन्दा माथि पनि परिवर्तन होला नि त, आशा चाहिँ छ।
तपाईँ हुन त आज तपाईँको आफ्नो गीतको बारेमा हामी चर्चा परिचर्चा गर्ने हिसाबले हामी यहाँनिर उपस्थित भएको छौँ होइन, तर कुराको अन्तरालमा अलिकति गहिराइमा पनि गयौँ हामी।
हजुर हजुर
भनौँ न हिजोको दिनमा तपाईँले गीत सङ्गीत गर्नुभएको एउटा यात्राको बारेमा लिएर थोरै पार्टीगत कुराहरू पनि आए होइन।
हजुर।
अब चाहिँ आफ्नो फ्युचरमा चाहिँ अब साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउने के सोचिरहनु भएको छ?
अब मेरो फ्युचर भन्दाखेरि म एक्लै छैन होइन, मैले मेरो फ्युचर मात्रै हेरेर हुँदैन, मेरो नानीहरू छन् मेरो दुईवटा नानीहरू छन्।
तपाईँ विवाहित हुनुहुन्छ?
हजुर, म विवाहित हुँ। मेरो दुईवटा नानीहरू छन्। अब दुईवटा नानीहरू भएकै कारणले गर्दाखेरि अब उनीहरूको पनि मैले भविष्य हेर्नुपर्छ होइन।
ए
उनीहरूलाई पढाउनु पर्यो, लाउनु पर्यो, खुवाउनु पर्यो, हरेक कुरा गर्नु पर्यो नि त। यही कारणले गर्दाखेरि पनि मैले मेरो इच्छा होइन, इच्छालाई चाहिँ मैले म यसै गर्छु भनेर धेरै अगाडि जोसिएर अगाडि बढ्न चाहिँ सकेको छैन। अब जस्तै भनौँ न, मैले केही पैसाहरू कमाइ गरेँ भने मलाई मात्रै हेरेर भएन कि, एकजनालाई हेरेर भने तिनजनालाई हेर्नु पर्यो नि त।
हजुर।
त्यही भएर
भन्नाले तपाईँ त एक्लै भन्नुहुन्छ होइन, फेरि नानी पनि छ भन्नुहुन्छ, अनि ड्याडी उहाँको बाबु, नानीको बाबुहरू,
नानीको बाबा र मेरो चाहिँ डिभोर्स भएको हो।
तपाईँ त्यसो भए अहिले एकल महिला हुनुहुन्छ।
हजुर, एकल हो।
कति भयो तपाईँले बिहे गर्नुभएको छ?
बिहे गरेको 14 वर्ष भयो।
बिहे गरेको 14 वर्ष।
हजुर, 14 वर्ष भयो।
सानै उमेरमा गएको थियो जहाँसम्म, सानै उमेरमा गर्नुभएको थियो बिहे?
हजुर, सानै उमेर, त्यही 16, हजुर, 16-17 वर्ष, 16 वर्ष।
16 वर्षमा। ए दुईजना चाहिँ अहिले तपाईँको बाबु नानीहरू छ।
हजुर, नानी छ दुईवटा।
बाबु कि नानीहरू? दुईवटा नानीहरू। सबै एक्लै हेरिरहनु भएको छ अहिले?
हजुर, अहिले एक्लैले हो।
भनेपछि तपाईँ र अहिले तपाईँको श्रीमान कुनै पनि सम्बन्ध त्यस्तो छैन, सम्पर्क छैन, भनेपछि टोटल डिभोर्स भइसक्यो।
छैन, छैन, डिभोर्स भइसकेको।
फेरि दुःख लाग्दैन तपाईँलाई जिन्दगी कुनै उमेरमा फेरि यसरी चुक्नु पऱ्यो भन्ने हिसाबले?
दुःखको त प्रश्न नगर्नु न, दुःख त यति दुःख लाग्छ, अब त्यो दुःख कसलाई पोखौँ? यो संसारलाई दुःख पोख्यो भने सबैले ए अँ हो र होइन, कोही कोहीले त त्यसो भन्छन्, कोही कोहीले ए ठिक्क परेछ त्यसलाई, बल्ल चाखिछे, त्यस्तो हुन्छ।
हजुर।
त्यही भएर म कसैलाई दुःख पोख्दिनँ होइन। यो म एक्लै बसेको त 4 वर्ष भइसक्यो, अनि हाम्रो डिभोर्स भइसकेको कम्प्लिट सबै कानुनी रूपमा सबै भएको चाहिँ 4-5-6 महिना भयो। अब दुःख कति दुःख आउँछ आउँछ नि कति। अब दुईवटा बच्चाहरू छन्, दुईजना बुढाबुढी मिलेर ती बच्चाहरूलाई हेर्नु, केयर गर्नु होइन, दुईजनाको कमाइले घर चलाउनु र एक्लैले गर्नुमा त दुःख कति हुन्छ हुन्छ नि।
कुनै बेलामा तपाईँहरू सँगै अब जिन्दगी काट्ने भनेर एक खालको एउटा सपना पनि सजाउनु भएको थियो, राइट?
हजुर,
तर अहिले बिचमा नै एकअर्काले चिन्दैनौँ पनि, अब भेटे पनि बोलचाल हुँदैन, त्यो अवस्थामा तपाईँ छुट्टिनु भएको छ। यो सम्बन्ध छुट्टिनु, अब मायामा प्रेम टुट्नु, अब विवाहको जुन एउटा सम्बन्ध विच्छेद हुनु कारण चाहिँ के लाग्यो तपाईँलाई चाहिँ? तपाईँहरूको सम्बन्धको हिसाबमा हेर्दा पनि के कारण तपाईँहरू टाढिनु भयो जस्तो लाग्यो?
यस्तो हो कारण भन्दाखेरि उहाँको र मेरो मन मिलेन, यति भन्छु, कारणै यही हो। जब मान्छेले मन मिल्छ नि तबसँग माया हुन्छ, मोह हुन्छ, सँगै हुन्छन्, छुटिँदैनन्, अनेक बाचा बन्धनहरू खान्छन् होइन। तब त्यो मनै मिल्दैन नि, त्यहाँ केही पनि हुँदैन क्या, अनि मन मिलेन छुट्यौँ, यही हो।
कुनै पनि बेला सँगै जीवन काट्छु भनेको मान्छे होइन, तर आज छुट्टिनु परेको छ, यस्तो अवस्था नै आउँदो जिन्दगीमा।
हजुर, यस्तो अवस्था आउँदो रहेछ। जति कुराहरू आफूले मनले सोचिन्छ नि, त्यो मनले सोचेको कुरा सबै पुरा हुँदैन रहेछन् भन्ने कुरा चाहिँ मैले बुझेँ।
गाह्रो हुन्छ है विगतलाई अलिकति सम्झेर हेर्दाखेरि पल पलमा होइन सबै कुरा।
गाह्रो हुन्छ। अब यस्तो हुन्छ, जुन यो अब हामीले संसारले भन्दा नि हामी नेपालीहरूले, विशेष गरी चाहिँ नेपालीहरूले मानिआएका यी चाडबाडहरू हुन्छन् नि, रीतिरिवाज, चाडबाड, यस्तो चाडबाडहरूमा चाहिँ आफूभन्दा ठुलो मान्छे आफ्नो घरमा शिर नहुँदाखेरि अरूको मान्छेले होइन, अब मलाई चाहिँ यस्तो लाग्छ, हुन त मेरो बच्चा खालको स्वभाव हो कि यो के हो त थाहा छैन, तर यस्तो आफ्नो घरमा त्यो अरूले मासुहरू ल्याएर काट्छन् नि त ठुलो मान्छेले, घरको छोरा मान्छेले, अनि बुढीले पकाउँछन् होइन, छोराछोरी कस्तो खुसी हुन्छन् अनि मिलेर खान्छन्। त्यो बेला चाहिँ अनि मलाई लाग्छ मेरो पनि भइदिए भए, सँगै भइदिए भए हुन्थ्यो नि है होइन, त्यस्तो कुराहरू आउँछ। अनि अब घरमा कुनै काहीँ घुम्न जानु पर्यो भने त्यस्तै हुँदाखेरि सँगै भइदिए भए हुन्थ्यो है हामी पनि, त्यस्तो हुन्छ।
आफ्नो माया गर्ने मान्छे आफ्नो श्रीमानसँगै भइदिएको भए राम्रो हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो, बालबच्चा पनि खुसी हुन्थ्यो भने त्यस्तो सम्झना नै हुन्छ है फेरि सम्बन्ध विच्छेद भइसकेपछि पनि।
हुन्थ्यो, हुन्छ नि। कति कुरा सम्बन्ध विच्छेद भए पनि नराम्रा कुराहरू पनि याद आउँछन्, राम्रा कुराहरू पनि याद आउँछन् के, कति कुराहरू याद आउँछन्। मलाई धेरै जस्तो याद आउने चाहिँ अब सम्बन्ध विच्छेद त भइसक्यो होइन, उहाँलाई यस्तो म धेरै जस्तो सम्झिन्छु होइन, कहिलेकाहीँ त्यो सम्झेर रुन पनि आउँछ। हामी सँगै जिउन सकेनौँ होइन, त्यो नसक्दैमा सबै कुरा सकियो। त्यो हामीले जुन यो मनभित्र हुन्छ नि सम्झिने, त्यो नै चाहिँ नसकिँदो रहेछ क्या। त्यो चाहिँ यो सम्झिने कहाँ हुन्छ, यो सम्झना कहाँ हुन्छ होला है, यो नसकिँदो रहेछ क्या। सम्झना आउँछ त्यो। उहाँलाई यो मासुहरू पकाउँदा विशेष गरी हल्का बोसो टाइपको मासु उहाँलाई मन पर्थ्यो। अनि उहाँलाई म छानेर त्यो दिन्थेँ। मेरो भागमा त्यो बोसो मासु देख्यो भने टपक्क टिपेर खानुहुन्थ्यो क्या। अनि खानुहुन्थ्यो। अनि त्यो कहिलेकाहीँ अब घरमा मासु ल्याउँदाखेरि अनि त्यो बोसो देख्यो भने मलाई याद आउँछ,
त्यो कुराले बिजाउँछ,
यसरी खानुहुन्थ्यो त्यस्तो लाग्छ कि सम्झना।
सम्झना माया त लाग्छ नि होइन, जे भए पनि सम्बन्ध विच्छेद भए पनि कतिको सम्पर्कहरू त्यस्तो हुन्छ हुँदैन अहिले?
अहिले सम्पर्क केही पनि छैन,
अर्थ त हुँदैन, सम्पर्क गर्न अर्थ पनि हुँदैन, तर पनि यदि मनले त हो, मनै त हो सबै कुरा होइन, चाहेको खण्डमा त्यस्तो केही पनि हुँदैन अहिले।
त्यस्तो केही पनि हुँदैन। अब पहिला जुन मैले अब अदालत धाउँदा ओर्दासम्म चाहिँ कहिलेकाहीँ फोनहरू चाहिँ गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ जब पुरै कानुनी रूपमा डिभोर्स भयो त्यहाँदेखि चाहिँ फोन सोन पनि छैन, केही पनि छैन।
यो सम्बन्धमा दोषी कसैको छैन तपाईँहरूको, भनौँ मन मिलेन छुट्टिनु भयो,
त्यो त्यही हो। अब दोषी यसको उसको भन्दा पनि दोषी मन नमिल्नु हो क्या।
मन नमिलेन।
एक अर्कामा मन नमिल्नु नै त्यहाँ दोष छ होइन। त्यही हो, ऊ दोषी पनि भन्दिनँ, म दोषी पनि भन्दिनँ, हाम्रो मन मिलेन, डिभोर्स भयो।
कस्तो छ एउटा एकल महिला भएर यो समाजमा बाँच्नु पर्दाखेरि तपाईँमाथि धेरै जिम्मेवारी छ आज, एक्लो हुनुहुन्छ, एकल महिला हुनुहुन्छ, त्यही माथि तपाईँको आफ्नो सपनाहरू पनि छन् होइन, अझ भनौँ तपाईँको साथमा दुईवटा छोराछोरी पनि छन्।
छोरी
कसरी बिताइरहेको छ दिनहरू अहिले, कसरी बितिरहेको छ दैनिक, कसरी चलिरहेको छ अहिले?
यस्तो हुन्छ। अब दैनिक त अब मैले जब उहाँसँग छुटेँ, उहाँसँग छुटेपछि अब मैले उहाँसँग हुन्जेलसम्म केही काम पनि गरेको थिइनँ होइन, बाहिरतिर यताउता काम गरेको थिइनँ, उहाँले काम गर्नुहुन्थ्यो। अब म उहाँले ल्याएको कुरा पकाउने, बच्चाहरू हेर्ने, खाने त्यो गर्थेँ। जब उहाँसँग छुटेपछि अब मलाई केही कामको अनुभव थिएन, अब बाहिरै ननिस्केको मान्छेलाई के काम अनुभव हुन्छ होइन। अनि मैले एकजना दिदीलाई कामको बारेमा खोजेर ज्यामी काम गरेँ। अब धेरै पढेको पनि छैन होइन, अब केही अफिसतिर जागिर खाउँ भने अनि अब केही नलेज पनि छैन क्या आफूसँग। त्यो भनेपछि मैले एकजना दिदीलाई भनेँ, एकजना दिदीलाई भन्दा उहाँले चाहिँ अब यो काम गर्दै गर नानी भन्नुभयो। अनि मैले काम गर्न गएँ। अब डोकोहरू नबोकेको पनि 16-17 वर्ष भएको थियो। माइती घरमा हुँदाखेरि बोकेँ होइन, बिहे गरेर आइसकेपछि मैले डोको बोकेर काम गरिनँ।
भनेपछि तपाईँलाई एक हदसम्म माया त गर्नु भएको छ, सुख त रहेछ।
माया गर्नुभएको हो, सासू ससुराले पनि एकदमै माया गर्नुभएको हो, छोरी थिएनन्, माया गर्नुभएको हो, उहाँले पनि माया गर्नुभएको हो होइन। अनि गरिनँ। त्यो पछि त्यो यो ज्यामी काम गर्न जाँदाखेरि धेरै दिदीबहिनीहरू हुनुहुन्थ्यो, अनि मलाई सिकाइदिनु भयो। अनि त्यो यत्रो डडाममा चाहिँ डोको राख्ने, अनि डोकोमा त्यो बालुवा भरेर बोक्नु पर्ने थियो। उहाँहरूले चाहिँ जुरुक्क डोको बोकेर आउनुहुन्छ, मैले बोक्दाखेरि चाहिँ त्यो डडामै आउँछ क्या, डडामै आउँछ। त्यो भयो। अनि त्यो दाइले भोलिपल्ट गएर त्यो दिदीलाई भन्नुभएछ, दिदी यो बहिनी त काम गर्नै नजान्ने रहेछ, डोकै बोक्न नजान्ने रहेछ, म त काममा लाउँदिनँ भन्नुभयो। अनि त्यो गाह्रो भयो।
काम गर्न नि गाह्रो भएन?
अब त्यहाँ पनि हेर्नु कति काम गरेर खान्छु भन्दा पनि छैन क्या, छैन भनेपछि म त्यो बेला कति रोएँ होला, कस्तो अवस्था भयो होला।
छैन।
अनि मैले दिदीले मलाई सम्झाउनु भयो, नानी अलिकति विचार गरेर काम गर है भन्नुभयो। अनि मैले हुन्छ दिदी म गर्छु भने। अनि त्यसको पर्सिपल्टदेखि अब मैले हेर्दै गरेँ, गर्दै गएपछि त के नआउने त कुरै छैन, गरेँ। गरेपछि अब मलाई त्यो भारीहरू बोक्न धेरै गाह्रो हुन्थ्यो, माथि माथि लानु पर्थ्यो। अनि त्यो दाइले चाहिँ तिमीलाई यस्तो चलाउन आउँछ भन्नुभयो, त्यो टायल काट्ने मेसिन।
ए हजुर,
अनि त्यो हेरिरहन्थेँ क्या मैले, त्यो काम नभएको बेला हेरिरहन्थेँ। अनि चलाउँ चलाउँ जस्तो चाहिँ लाग्थ्यो, अब फेरि भ्यार्र कता जाने होला है त्यस्तो डर पनि लाग्थ्यो। अनि चलाउन आउँछ भने त्यो एकचोटि दुईचोटि चलाउँदा चलाउँदै मैले चलाउन जाने। अनि उहाँहरूले चिनो लाएर दिनुभयो। अनि काटेँ, काटेपछि ल यो काट त भन्नुभयो। उहाँहरूले चाहिँ जान्दैन भनेर हो। अनि मैले त्यो गर्दा गर्दै मैले काटेँ क्या, काटेँ। अनि त्यो यसलाई सिकायो भने यसलाई आउँदो रहेछ भन्नुभयो, सिकाउनु भयो। सिकाएपछि मैले त्यो ट्रायल काट्नलाई चाहिँ जानेपछि
भनेपछि तपाईँ राम्रो थियो, सबै कुरा राम्रो थियो, परिवार राम्रो चल्दै थियो होइन, सबै कुरा राम्रो हुँदै थियो, तर बिचमा जुन एउटा सम्बन्धमा एउटा टकराव आइसकेपछि छुट्टिनु भयो, त्यसपछि आफ्नो फेरि अर्को सङ्घर्ष एकल महिला भएर एउटा यो समाजमा बाँच्नको लागि तपाईँ आफ्नो ज्यान काम गर्न अघि बढ्नुभयो।
हजुर
त्यतिखेर पनि धेरै दुःख पाउनुभयो तपाईँले।
धेरै दुःख पाएँ। अब त्यो काम गर्न थालेपछि चाहिँ उहाँहरूले अब अलिक पैसा पनि बढाइदिनु भयो। काम गरेँ, बिहान 6 बजे जाने, बेलुका 6 बजे आउने होइन। अनि त्यसरी काम गरेँ। अब त्यसरी नै दैनिकी चल्यो। अनि त्यो दुःख हुन्छ, एकल महिला भएपछि त कति गाह्रो हुन्छ। मान्छेले हेर्ने नजर अब पुरुषलाई दोष गरे जस्तो हुन्छ यहाँ होइन। अब यस्तो त्यो हेर्ने नजर यस्तो हुन्छ कि यो एक्लै छ भन्ने बित्तिकै त्यहाँ हेर्ने नजर यस्तो हुन्छ नि, कतिखेर मौका पाऊँ यसलाई, कतिखेर के भनौँ होइन, त्यस्तो भन्ने धेरै हुन्छन्। त्यही काम गर्दा गर्दै पनि भयो। एकजनासँग त मैले झगडै गरेँ। अब मैले सकेको यस्तो सोच्ने हो, मैले एउटा दाइ जस्तो मान्छे सोचेँ होइन, त्यस्तो पनि भनेँ। अनि त्यस्तो त कति आउँछ, गाह्रो हुन्छ। एक्लो महिला भएर जिउनलाई गाह्रै हुन्छ।
तपाईँ एक्लो महिला भएको कारणले कसैले पुरुषले गलत नजरले नै हेर्छन् तपाईँमाथि, त्यस्तो जिस्क्याउने यताउता होइन, हेप्ने त्यस्तो प्रवृत्ति नै हुन्छ।
हेर्छन्, त्यस्तो हुन्छ, नहुने होइन, हुन्छन्, त्यो ट्राई त गरिहाल्छन्, तर पनि म यस्तो हो है भनेपछि एहे ए यस्तो है भन्छन् होइन, त्यही हो।
अब अनि तपाईँ सबै कुरा अगाडि लिएर जाँदै हुनुहुन्छ, सङ्घर्ष पनि हुनुहुन्छ, एकल पनि हुनुहुन्छ, आफ्नो कलाकार यात्रा नै अगाडि बढिरहनु भएको छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ सबै कुराहरूलाई?
अब यो सबै कुराहरूलाई मिलाउँदाखेरि अब कसरी मिलाएको होला भन्ने कुरा मान्छेले देख्दा पनि अचम्मै मान्छन् होइन। वरिपरि त्यो घर वरिपरिको बस्ने मान्छेहरूले पनि अब उहाँहरू बाउ आमा दुवैजना हुनुहुन्छ, म एक्लै छु र पनि मेरो छोरीहरूलाई उहाँहरूसँगै बराबर गरेको देख्दाखेरि उसले कति दुख्छ, कति दुःख गरेर दुःख गर्छु नि त। अब म सुटिङमा आउँछु होइन, सुटिङमा आउँछु, अब कथा पनि लेख्छु, अब हल्का डाइरेक्सन पनि गर्छु होइन। अनि यो गर्दै गर्दा अब यो सुटिङ नभएको बेलामा म काम गर्छु क्या, काम गर्छु, म वेटरको काम पनि गर्छु होइन, ज्यामी कामै गर्नु परे पनि गर्छु। अनि मलाई चाहिँ अब कसरी हुन्छ, मैले दुःख गरेर पैसा कमाउनु छ, मेरो आफ्नो पनि त सोचाइहरू छन् होइन, यो कलाकार लाइनमै अगाडि बढ्न पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो भन्ने एउटा इच्छा छ। अब दुईवटा छोरीहरू पनि पढ्दैछन्, तिनीहरूको पनि भविष्य हेर्नु पर्यो, त्यो भएर म दुःख गर्छु, त्यही हो।
कहिलेकाहीँ आफूलाई अलिकति गाह्रो भएको, अप्ठ्यारो भएको त्यस्तो फिल हुँदैन जिन्दगीमा यति धेरै समस्या?
त्यस्तो त कति हुन्छ नि, कति हुन्छ। अब म यसरी सुटिङबाट जान्छु है, अब यहाँबाट अब लोकेसन टाढा टाढा हुन्छ नि त, अब टाढा हुँदाखेरि घरमा पुग्दाखेरि यति त्यो थकाइ लाग्छ कि, यति थकाइ, त्यो झ्याम्म झोला फालेर म यस्तो पल्टिनु मन लाग्छ क्या। अनि त्यो बेलामा कति सोचहरू आउँछन् होइन, कस्तो कुराहरू आउँछ। तर अहिले नानीहरू धेरै बुझ्ने भएको छन्। जब म नानीहरू हो, नानी एउटा जेठी छोरी चाहिँ 13 वर्षको, सानी छोरी 10 वर्षको।
कति वर्षको छन् अहिले तपाईँ बाबुहरू? हजुर, 10 वर्षको भनेपछि अहिले छोरीको माया पनि पाइरहनु भएको छ अहिलेसम्म चाहिँ?
हजुर हजुर, बाहिर अहिले त अब हामी साथी साथी जस्ता छौँ।
ए हजुर,
अब म यसरी गएपछि झोला यसरी लिएर होइन, उसले गर्ने केयर, उसले सकेको, उसको दिमागमा आउने जति होइन, त्यो चाहिँ उसले नानीले गर्छिन्। अनि त्यो गरेपछि मलाई खुसी लाग्छ कि मैले दुःख गरे पनि, ओहो मैले दुःख गरे अनुसार चाहिँ मेरो छोरीहरूले पनि जे होस् बुझ्दैछन् भनेपछि झन् दुःख गर्न मन लाग्छ क्या, जाँगर जोस आउँछ।
त्यसरी नै अलिकति आफूले आत्मबल मिलिरहेछ होइन?
हजुर, त्यही भएर आत्मबल मिलेको छ। अब गाह्रो छ यो लाइनमा अगाडि बढ्न चाहिँ, धेरै गाह्रै रहेछ भन्ने कुरा त मैले बुझिसकेको छु, तर पनि सङ्घर्ष गर्छु भन्ने चाहिँ मलाई लागेको छ। त्यही अनुसार अब अगाडि पाइला पनि चाल्दैछु।
अहिलेसम्म तपाईँलाई एकदमै गाह्रो भएको कुरा चाहिँ के लाग्यो? योसम्म जति पनि कुरा गऱ्यौँ हामीले होइन, तपाईँको बालापनको कुरादेखि लिएर साङ्गीतिक यात्रादेखि लिएर होइन, त्यो द्वन्द्वकालको कुरादेखि लिएर हरेक कुरा हामी जोडिसक्यौँ।
हजुर,
सबैभन्दा गाह्रो कुरा चाहिँ के लाग्यो अहिलेसम्म तपाईँलाई चाहिँ?
सबैभन्दा गाह्रो कुरा त के भयो भने जब
जुन कुराले आज तपाईँलाई आज पनि दुख्छ कि?
के भयो भने त्यो कुराले म कसरी बेला बेलामा पनि मेरो मुटुमा झस्को बस्छ भने, जुन त्यो ट्रायलको काम गर्दाखेरि म ट्रायल बोकेर जाँदाखेरि चाहिँ ठोकेर लडेँ होइन, लडेँ, 3 तलाभन्दा तल लडेँ। लडेपछि चाहिँ त्यो जब त्यो सिँढी हुन्छ नि, सिँढीको यस्तो छेउ चाहिँ म यसरी झ्याम्मै भएँ र त्यो ट्रायल मैले यसरी बोकेको ट्रायल चाहिँ मेरो यस्तो छातीमा लाग्यो क्या। छातीमा लागिसकेपछि म बेहोसै भएँ। बेहोस भएपछि अब मलाई हस्पिटल पुऱ्याइयो। हस्पिटल पुऱ्याइसकेपछि त्यहाँनिर अब के के भयो त मलाई थाहा छैन, म बेहोस अवस्थामा मलाई थाहा छैन। अनि जब म होसमा खुलेँ, 3 घन्टा जति चाहिँ बेहोस भएको भन्ने मैले थाहा पाएको हो। अनि होसमा खुलेँ, खोल्दाखेरि अब कोही पनि छैनन्, डक्टरहरू वरिपरि हुनुहुन्छ। अनि त्यो दुखाइ क्या, दुखाइ यस्तो छ, दुखाइ यस्तो छ। अनि मैले मेरो आफन्तजनहरू त यति सम्झेँ नि, वरिपरि कहाँ कहाँ छन् त मलाई थाहा छैन, तर मेरो वरिपरि चाहिँ उहाँहरूलाई देखिरहेको छु क्या वरिपरि। अनि मैले त्यो बेला अब वरिपरि उहाँहरूलाई देखेको छु। अनि मैले नानीको बाबालाई धेरै सम्झेको त्यो बेला।
त्यतिखेर चाहिँ सम्झिनु भयो। तर त्यतिखेर तपाईँ सँगै हुनुहुन्थेन नि होइन, पहिले छुटिसक्नु भएको थियो।
धेरै सम्झेको थिएन, छुटेको पहिले नै हो, सँगै थिएन। अनि धेरै सम्झेँ मैले। अनि कल पनि कति 100 चोटिभन्दा बढी त कल पनि गर्न लाएँ, कल गर्न लगाएको, के को हुनु त्यही नभएर त कुरा आयो।
उहाँलाई कल गर्नुभयो, कल रिसिभ भयो? तपाईँको नम्बर उहाँलाई थाहा छ?
थाहा थियो। अनि
तर तपाईँको नम्बर चिनेको कारणले गर्दा तपाईँको कल रिसिभ भएन हो।
खोइ त्यो चाहिँ अब म जान्दिनँ होइन,
तपाईँ लड्नुभएको भन्ने कुरा पछि थाहा पाउनुभयो उहाँले?
पछि थाहा पाउनुभयो, पछि चाहिँ थाहा पाउनुभयो।
के भन्नुभयो उहाँले?
अब केही पनि भन्नु भएन, के भन्नु, म काममा बिजी थिएँ त्यस्तै भन्नुभयो होइन, जे भए पनि। अनि त्यो बेला अनि मैले आफन्तहरूलाई सुनाइनँ, किनभने आफन्तहरूले पनि कुन बेला के गर्दा रहेछन् मैले सबै पढिसकेको थिएँ, भोगिसकेको थिएँ नि त। आफन्तहरू पनि जब आफूसँग छ सबै आफन्त छन्। मेरो मम्मीले भन्नुहुन्थ्यो क्या, यो साउन भदौको बेलामा त्यो मकै खोसेल्ने बेलामा त्यो उखान भन्नुहुन्थ्यो, कथा भन्नुहुन्थ्यो, त्यो बेला भन्नुहुन्थ्यो छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भन्नुहुन्थ्यो क्या।
हजुर, सबै
अनि मैले चाहिँ त्यो बेला चाहिँ के भनेको होला भन्थेँ, तर अहिले बुझ्दैछु कि म त्यो भनेको पैसा धन सम्पत्ति रहेछ। त्यो पैसा र धन सम्पत्ति भयो भने सबै वरिपरि हुन्छन्, यसले के गर्दैछ, यसले के खाइ, यसले के खाइ, केलाई वास्ता फिक्री त्यहाँ हुन्छ। जब आफूसँग छैन नि कोही पनि हुँदैनन्, कोही हुँदैनन्। अनि त्यो कुराहरू मैले सोचेँ त्यो बेलामा। अनि मेरो मन यति दुख्यो, यति दुख्यो कि म कसैलाई भन्न मन लागेन। बरु म यहाँ कोही आएनन्, मैले कसैलाई सुनाइनँ,
कोही पनि आएन तपाईँलाई अलिकति आत्मबल दिन लागि होइन, बिरामी हुँदा कोही पनि आएन भेट्नलाई?
कोही पनि आएनन्। र मैले यो कुरा कसैलाई सुनाइनँ पनि, के सुनाइनँ। किन सुनाइनँ भन्दाखेरि पछि गएर मैले यसो गरेको उसो गरेको, मैले बचाएको होइन, त्यहाँ कुरा नगरे पनि त्यो सुन्नुभन्दा बरु म मर्छु भन्ने मलाई लागेको थियो।
नगरे पनि
अनि मैले त्यो बेला डक्टरलाई के भनेको थिएँ, एकदम केयर गर्ने एउटा त्यो सिस्टर र अनि डक्टर हुनुहुन्थ्यो। अनि मैले
के कुराले चाहिँ तपाईँले त्यस्तो सोच्नु पनि बाध्य हुनुभयो तपाईँ?
यो कोही आफन्त हुँदैनन् भन्ने कुरामा के कुरामा भने, जब म मेरो श्रीमानसँग हुँदा हाम्रो सुन पसल थियो होइन, सुन पसल थियो, राम्रो कमाइ थियो, हामीले दुई दुईजना काम गर्ने मान्छे राखेको थियो, राम्रो कमाइ थियो।
हजुर, ए हजुर,
त्यहाँनिर अब काठमाडौँमा त्यो विदेश जानलाई एप्लाई गर्नलाई काठमाडौँ आउँथे त्यो बेलामा।
ए हजुर,
काठमाडौँ जानुपर्ने मान्छे पाँचखाल पुग्थे, पाँचखालबाट धाउँथे के यहाँ एप्लाई गर्नलाई चाहिँ यो गाउँतिरको मान्छे हुन्छ नि काठमाडौँ आउने विदेश जानको लागि, तर उहाँहरू काठमाडौँ नआएर चाहिँ पाँचखाल पुग्थे।
के को लागि? ए हजुर, हजुर,
पाँचखाल चाहिँ मेरो घर हो।
ए तपाईँ पास गर्नु किन जान्थ्यो तपाईँ बाटोमा?
अनि त्यहाँ उहाँ पुग्नुहुन्थ्यो, उहीँ बस्नुहुन्थ्यो, सबै कुरा थियो, धन पनि थियो, सम्पत्ति थियो, मेरो बुढो साथमा हुनुहुन्थ्यो, इष्टमित्र आफन्त सबै थिए।
ए म त सबै कुरा थिएँ त्यतिखेर तपाईँसँग।
अब उहाँहरू आउँदाखेरि मैले राम्रो गरी स्वागत गर्न सक्थेँ होइन। अब काठमाडौँ आउँदाखेरि अब सरर बाइकमा स्कुटीमा केमा ल्याउन सकिन्थ्यो, कहाँ घुम्न जाँदाखेरि घुम्न ल यो ठाउँमा घुम्न लाने भन्दा लान सकिन्थ्यो। त्यो बेलामा सबै थिए, किनभने मेरो घरभित्रको मान्छे मात्रै नभएर टोल छर छिमेक तल तलको मान्छे पर परको मान्छेहरू पनि त्यहाँ पुग्थे क्या।
सबै थियो।
अनि त्यहाँबाट धाउनुहुन्थ्यो कि यता काठमाडौँ धाउनुहुन्थ्यो। तर अहिले म काठमाडौँमा छु होइन, अहिले टाढा छैन नि त, तर अहिले मसँग केही छैन।
छैन हजुर,
त्यही भएर मेरो इष्टमित्र त बाहिरको मान्छे मात्रै नभएर घरभित्रकै मान्छे पनि विदेश जानु पर्यो भने कहाँ बस्नुहुन्छ, एकल फोन, कस्तो अवस्थामा छ त यो बहिनी, कस्तो अवस्थामा छ त यो साथी, कस्तो अवस्थामा छ त यो छोरी भनेर कसैले सम्झिनुहुन्न। यही बुझेर मैले आफन्त भनेको चाहिँ यस्तो रहेछ होइन, साथीभाइ भनेको चाहिँ सबै त म भन्दिनँ होइन। यति भन्दै गर्दा हजुरहरूले नसोच्नु कि मलाई कसैलाई पर्छ, मलाई नि यसले यस्तो भनी, कसैले त गर्नु नि भएको छ है, अनि त्यो चाहिँ नसोच्नु होला, किनभने सबै त त्यस्ता हुँदैनन्, तर पनि धेरै चाहिँ त्यस्तै हुन्छन्। यही भएर कठोर त्यो बेलामा मैले सम्झेको, मेरो मुटु बिजेको, कसैलाई फोन गर्नुपर्छ, कसैलाई बोलाउनुपर्छ भन्ने मेरो दिमाग होइन, कसैलाई म बोलाउँदिनँ। अनि मैले त्यो डक्टरलाई के भने, बरु हजुरले सक्नुहुन्छ भने मलाई मर्ने औषधि दिनुहोस्। त्यो डक्टरले मलाई ठ्याम्मै एक थप्पड हानेको छ,
पिट्नु भयो, पिटिहाल्नुहुन्छ नि अहिले।
पिट्नुभयो। अनि त्यहाँदेखि म यति रुएँ, यति रुएँ, अनि रुएपछि त्यो मान्छेले यति केयर गर्यो होइन, त्यहाँ अब हरेक कुरा भयो, अब केयर गर्यो, वास्ता गर्यो, अब त्यहाँनिर सिस्टरहरूलाई ल्याएर यस्तो, अनि उहाँहरूले नि यसै गरी सोध्नु भएको थियो क्या, कोही हुनुहुन्न भनेर। मैले त्यो बेला कोही छैनन् भने, मेरो कोही पनि छैनन्, म एक्लै हो। अब उहाँहरूलाई अब अपरेसन गर्नुपर्ने भन्ने कुरा गरेको थियो। अनि त्यसको अपरेसनको लागि चाहिँ त्यो साँची कि के बस्नलाई चाहिँदो रहेछ नि त, एकजना मान्छे साइन गर्न।
चाहिन्छ चाहिन्छ।
अनि त्यो बेला मेरो लागि म मऱ्यो भने पनि म नै हो साँची भनेको थिएँ क्या त्यो बेला। तर राम्रो भयो होइन, सक्सेस भयो। अब
भनेपछि तपाईँलाई हस्पिटलमा तपाईँ बिरामी भएर त्यो अवस्थामा हुँदा पनि तपाईँको लागि साक्षी बस्दिने मान्छे पनि कोही पनि भएन तपाईँलाई है?
कोही पनि भएनन्। अब यस्तो कुरा अब मलाई सुनाइन भन्ने जस्तो लाग्छ होला होइन, मेरो आफन्तहरूलाई, मेरो साथी सङ्गीहरूलाई होइन, मैले सुनाउन चाहिनँ, सुनाइनँ पनि, र अब कोही पनि भएनन् पनि।
हेर्नु त, कुनै बेला तपाईँसँग सबै कुरा थिए, तपाईँलाई भेट्नको लागि होइन कति आतुर थिए मान्छेहरू, तर तपाईँ आज एउटा दुःखमा हुँदाखेरि, बिरामी हुँदाखेरि, तपाईँसँग केही नहुँदाखेरि कोही पनि हुँदैन रहेछ होइन?
अनि कोही पनि हुँदैन रहेछन् क्या, कोही नै हुँदैन रहेछन् क्या। मैले भने त, मैले आफ्नो हातले उहाँहरूलाई पकाएर खानिदिएर आफूले नलाइ नलाइकन ल लगा, मैले नखाइ नखाइकन ल ल यति लैजा भनेर दिएका मान्छेहरू पनि अहिले मलाई अब ती परतिर आउनुभयो भने यी ओरतिर म कहाँ आउनुहुन्न क्या, अथवा त्यहाँ देख्नु भने मैले बोलाएर जाउँ न होइन, त्यस्तो भन्यो भने यसो मन राख्नको लागि होला सायद आउनु होला, नभएदेखि त्यो आउने जाने त्यही छैन। अब काहीँ छैन। अब कहाँ कहाँदेखिको मान्छे अब मलाई खोज्दै फोन गर्दै आएर होइन मसँग बसेर हरेक कुरा गर्ने मान्छेहरू पनि अहिले म काठमाडौँमै छु, तर उहाँहरू आउनुहुन्न, भेट्नुहुन्न।
के रहेछ त मान्छेको व्यवहार, जस्तो आफन्तहरू के रहेछ, सम्बन्ध के रहेछ, कसरी हेर्नुहुन्छ यो कुराहरू चाहिँ तपाईँले?
यो अब आफ्नो आफ्नो बुझाइ हुन्छ, हजुरको आफ्नै बुझाइ, मेरो आफ्नै बुझाइ, र मेरो भोगाइ र अनुभव अनुसार चाहिँ के हो भने धन सम्पत्ति पैसा नै रहेछ ठुलो।
तपाईँको भोगाइरहनु भएको हुन्छ
मैले चाहिँ यही देखेको छु। मैले भने नि, मैले भोगेको कुरा हो नि त। अब मैले भोगेको कुराले गर्दाखेरि मैले बुझेको कुरा चाहिँ धन सम्पत्ति सबैभन्दा ठुलो कुरा रहेछ।
तपाईँको जिन्दगीमा त भनौँ न, कहिले उकालो चढ्दै थियो, उकालो चढ्दै राम्रो हुँदै थियो होइन, सबै सम्पन्न पनि थियो, तपाईँको पछाडि धेरै आफन्तहरू पनि थिए, तपाईँसँग केही कुरा पनि थिए होइन, तर एक्कासी तपाईँको जिन्दगीमा चाहिँ एउटा बाढी आयो, आँधी आयो भनौँ होइन, जुन कारणले गर्दा तपाईँ अहिले एक्लो जीवन बिताउनलाई तपाईँ बाध्य हुनुहुन्छ, अहिले सङ्घर्ष गरिरहनु भएको छ है। तपाईँले सोच्नु भएको जिन्दगी चाहिँ के रहेछ, के भोग्नुभयो अहिलेसम्म, जिन्दगीले कसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु भएको छ अहिलेसम्म चाहिँ?
जिन्दगी त सङ्घर्ष रहेछ, मैले बुझेअनुसार जिन्दगी सङ्घर्ष हो। किनकि मैले सानो उमेरमा बाबा मम्मीसँग बस्दै गर्दाखेरि पनि सङ्घर्षै गरेर आएँ, किनभने गाउँतिर काम गर्नु पर्थ्यो धेरै होइन। अब निन्द्रा लागेको बेला सुत्न पाइँदैन थियो, स्कुल टाढा हुन्थ्यो, एक घन्टा हिँडेर जानु पर्थ्यो, त्योभन्दा अगाडि घरको काम, गोठको काम, के के काम छ त्यो सकेर जानु पर्थ्यो, त्यो पनि सङ्घर्ष हो।
सङ्घर्ष
र अहिले पनि म सङ्घर्षै गर्दैछु र जिन्दगी नै सङ्घर्ष हो भनेर बुझेको छु मैले चाहिँ। सङ्घर्षै जिन्दगी हो।
भनेपछि तपाईँसँग त्यो सबै कुरा हुँदाखेरिको आफन्त ठुलो हो कि तपाईँसँग आज केही नहुँदाखेरि तपाईँ एउटा आफ्नो सन्तुष्टि चाहिँ जुन छ तपाईँमा होइन, त्यो चाहिँ ठुलो कुरा हो? तपाईँले के लाग्यो नि?
मलाई चाहिँ अहिले मसँग केही छैन तर पनि म सन्तुष्टि छु, यही ठुलो हो। आफन्त र धन सम्पत्ति भनेको त धन सम्पत्ति हुन्जेल आफन्त, आफन्त धन सम्पत्ति हुन्जेल। त्यहाँनिर एकछिन म खुसी हुन्छु होला, एकछिन आफन्त आउनुहुन्छ म खुसी हुन्छु होइन, उहाँहरू पनि मदेखि खुसी हुनुहुन्छ, किनभने मैले उहाँहरूले चाहेको गर्न सक्छु, खुसी हुनुहुन्छ। तर मैले गर्न नसक्दाखेरि खोइ त आफन्त, त्यही भएर त्यो मलाई परिआउँदा कोही पनि हुँदैन।
परि आउँदा कोही पनि हुँदैन।
त्यही भएर अहिले जस्तो जिन्दगी मैले दुःख गरेर सङ्घर्ष गरेको छु नि, यही जिन्दगीमा सन्तुष्टि छु म।
तपाईँले भनिसक्नुभयो अहिले चाहिँ सन्तुष्टि छु भनेर होइन, फर्केर हेर्दाखेरि पहिलाको ठिक लाग्यो कि अहिलेको ठिक लाग्यो तपाईँलाई चाहिँ? हुन त दुःख र सङ्घर्ष आफ्नो ठाउँमा छ, अहिलेको यो अवस्थामा होइन, कुन चाहिँ आफ्नो हुन्छ नि त एउटा तुलनात्मक रूपमा कुन चाहिँ अलिक खुसी हुनुहुन्छ तपाईँ? पहिला ठिक थियो अथवा अहिले ठिक छ
यस्तो है, अब एक्कासी यो ठिक छ भन्नुपर्दाखेरि पनि अब यसमा पनि दुईवटा अप्सन छ क्या। के छ भने पहिला सबै कुरा थियो, धन सम्पत्ति थियो होइन, धन सम्पत्ति भएकै कारण आफन्तहरू थिए होइन, सबैले माया गर्थे, एकदम इज्जत गर्थे होइन। ए अलिकति काहीँ जाँदाखेरि ओहो यो आउँदैछ अरे होइन, यस्तो कुराहरू हुन्थ्यो। तर अहिले मसँग धन सम्पत्ति छैन, अब आफन्तहरू पनि छैनन् होइन, तर पनि मलाई अहिले नै ठिक लाग्छ, अहिले नै ठिक लाग्छ क्या। अब मैले बुझेँ नि त, मैले बुझेँ क्या, नबुझेको कारण भए म पहिले ठिक थियो भन्थेँ होला, रुन्थेँ होला होइन, कराउँथेँ होला, मेरो भाग्य भन्थेँ होला होइन। तर पनि अहिले मेरो दुःख गरेको छु मैले, सन्तुष्ट छ होइन। अब गाह्रो त हुन्छ नि, अब यसरी काम गर्दै जाँदा अब त्यहाँ भोलि घरमा के सकेको हुन्छ होइन, बच्चाहरूको कापी सकेको हुन्छ, कतिखेर के ल्याउनु पर्ने हुन्छ, त्यस्ता अवस्थाहरू झेल्दै गर्दाखेरि चाहिँ अब त्यो बेला यसो ठिक हो कि जस्तो लाग्थ्यो। अब तर सबै कुरा त्यो बुझ्दाखेरि धन सम्पत्तिमा चाहिँ पछि पर्ने मान्छे कति हुँदो रहेछन् र आफूसँग धन सम्पत्ति सकेपछि चाहिँ मान्छेले के गर्दो रहेछन् त भन्ने कुरा बुझ्दा चाहिँ अहिले ठिक लाग्छ,
है? सन्तुष्ट हुन्छ जीवन अहिले।
सन्तुष्टि छु।
थोरै अब हामी अन्त्य अन्त्यमा छौँ लगभग होइन, तपाईँको कलाकारिताको कुरा चर्चा परिचर्चा गर्ने क्रममा छौँ। अबको क्रममा कुनै आवाज थोरै तपाईँको आफ्नो गीत भइनुहुन्छ, अरू कसैको गीत भइनुहुन्छ, हाम्रो तमाम दर्शकहरूको लागि थोरै।
मेरो गीत मैले जुन रेकर्ड भइसकेको गीत, अब भिडियोहरू त्यस्तो केही पनि बनेको छैन, रेकर्ड भइसकेको छ, त्यसको पनि शब्द मेरै छ, सङ्गीत पनि मेरै छ, अनि स्वर पनि मेरै छ होइन। अब त्यसमा भिडियो चाहिँ भएको छैन। अब त्यस्तै मनकारी मान्छे होइन, म गर्छु भन्ने मान्छे त्यस्तै जोडिनु भयो भने गर्छु भन्ने मेरो चाहिँ एउटा प्लान छ।
हस्,
यो गीत चाहिँ म गाउँछु नि त।
हुन्छ, अब बस्नुहुन्छ।
यो चाहिँ अलिकति एक्स्ट्रा भनौँ कि आइटम जस्तो त्यस्तो छ है।
ए आइटमै गाउनुहुन्छ, ठिक छ, ल हुन्छ, जस्तो हुन्छ स्वीकार्य छ।
हजुर है त। मूल बाटो र दो बाटोमा हिँड्नै नहुने, आँखा लोभी केटाको मनै बैगुने। मूल बाटो र दो बाटोमा हिँड्नै नहुने, आँखा लोभी केटाको मनै बैगुने। सबको नजर मैतिर आँखा तानी तानी, सबको नजर मैतिर आँखा तानी तानी, ठोके जस्तो गर्छन् कोही त आफै जानी जानी, ठोके जस्तो गर्छन् कोही त आफै जानी जानी। चोली अब सिलाउँछु लामो पारेर, हेर्छु किन जहिले नि आँखा तानेर। चोली अब सिलाउँछु लामो पारेर, हेर्छु किन जहिले नि आँखा तानेर। पोहोर साल सिलाइदिएको आमाले चोली, छोटो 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 भाछ कसी आज भोलि। पोहोर साल सिलाइदिएको आमाले चोली, छोटो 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 भाछ कसी आज भोलि। जवानीले भरियो ज्यान उमेर पुग्यो 17, जवानीले भरियो ज्यान उमेर पुग्यो 17। बैसाले मातिएर हुने हो कि जात्रा, बैसाले मातिएर हुने हो कि जात्रा। चोली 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 छोटो भयो सानीको। यो चाहिँ कोरसमा छ है।
यो तपाईँले आफूले गाउनुभएको अनि आफ्नै रचना,
हजुर, मेरै रचना हो, सङ्गीत पनि मेरै हो र गाएको पनि म आफैले हो।
यति धेरै भर्सटाइल भनौँ तपाईँलाई है, यति धेरै ट्यालेन्ट तपाईँभित्र।
अब खै ट्यालेन्ट भनौँ कि के भनौँ, अब लेख्न आउँछ, गाउन पनि आउँछ होइन।
हजुर,
अब सिकेको चाहिँ मैले छैन होइन, अब सिक्ने मेरो टाइम पनि भएन। अब स्वर पनि त्यस्तो राम्रो त छैन, तर पनि रहर लाग्छ, रहर लाग्छ भनेको रहर लाग्छ।
के कुरा डर लाग्छ? रहर लाग्छ।
अब गाउन रहर लाग्छ, लेख्न रहर लाग्छ।
अब तपाईँले आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउने क्रममा चाहिँ के भइदियो भने चाहिँ म अगाडि बढ्न सक्छु, अब मेरो जुन क्रिएसनहरूलाई चाहिँ अगाडि लान सक्छु भन्ने हुन्छ, या अथवा के कुरा चाहिँ तपाईँलाई पुगेको छैन जस्तो लाग्छ आफ्नो यो कलालाई अलिकति दर्शक माझमा ल्याउनको लागि चाहिँ?
अब कलालाई दर्शक माझ ल्याउनलाई त धेरै कुरा पुगेको छैन नि। अब मैले कतिपय मान्छे चिनेको छैन होइन। अब एउटा घरभित्र बसेर एउटा सङ्घर्ष गरेर एउटा परिवारको बोझ उठाउने मान्छेलाई कसैले पनि चिन्दैन रहेछन्। अब अहिले यहाँ भनौँ न युट्युबतिर भनौँ, फेसबुक पेजतिर भनौँ, विभिन्न कस्ता कस्ता मान्छेहरू भाइरल भएका देखिन्छन् होइन। त्यस्ता मान्छेहरू देख्दै गर्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ होइन, के देखेर हेर्छन्, के देखेर भाइरल हुन्छन् होइन, त्यस्तो कुराहरू लाग्छ। अनि आफूलाई पनि लाग्छ कतिचोटि मेरो पनि इच्छा यो थियो होइन, मेरो पनि मनमा रहर यो थियो, मैले पनि गाउन सक्थेँ, अनि कुनै सिकाइदिने मान्छे भइदिएको भए होइन, त्यस्तो लाग्थ्यो। अनि अब के चाहिँ भइदिए चाहिँ म अगाडि बढ्थेँ जस्तो लाग्छ भने पैसै त हो होइन, पैसै आउँछ।
मेनमा आउँछ पैसै कुरा आउँछ।
अब मैले गीत लेख्छु, गीत लेखेर राखेको छु, कापीभरि छ, तर त्यसलाई रेकर्ड गर्न के चाहियो त? पैसै चाहियो, पैसै हो।
पैसा चाहियो।
अनि अब त्यसलाई अब कोही पुरानो चलेको कलाकारसँग गाउनु पर्यो अथवा उहाँलाई दिनु पर्यो भने पनि पैसै चाहियो, उहाँहरू पनि पैसा बिना आउनुहुन्न। त्यही भएर पैसै भयो भने म अगाडि बढ्छु होला, अथवा
के रहेछ त जिन्दगीमा सबभन्दा ठुलो कुरा चाहिँ के रहेछ त तपाईँलाई के लाग्यो अहिलेसम्म चाहिँ?
त्यही त पैसै हो, पैसै हो त, पैसै हो त।
पैसा लाग्यो।
अहिले सबै कुरा यत्रो कुरा गरियो हामीले होइन, यत्रो कुरा गरियो, यत्रो कुरा गर्दै जाँदा खालि पैसैमा अड्केको छ नि त। अब मैले मेरो इच्छा, मेरो रहरहरू पनि पैसैले हो। मैले यो अघि मैले गाएँ नि त्यो लाउँदिनँ भो माया र पिरती, यो गीत गर्नलाई मैले ज्यामी काम गरेर रेकर्ड गरेको हो क्या। ज्यामी काम गरेँ अनि म जसरी भए पनि मेरो एउटा के थियो भने गाउँतिरका मान्छेहरू त्यही हुन्, यस्तो इच्छा गर्छे, अब यस्तो हुँदो रहेछ, एक दुईजनाले प्रशंसा गर्यो भने एक दुईजनालाई रिस उठ्दो रहेछ क्या, अनि त्यो हुँदो रहेछ, अनि कति गर्छे भन्ने यस्तो मान्छेहरू थिए।
अवश्य।
अनि मैले त्यसमा चाहिँ यिनीहरूको छेउमा एउटा गीत चाहिँ म रेकर्ड गरेरै छोड्छु भन्ने मेरो त्यो 9-10 वर्षको उमेरमा थियो। त्यही भएर मैले त्यो एउटा गीत चाहिँ रेकर्ड गरेको थिएँ क्या।
विशेष गरी तपाईँले चाहिँ कस्तो खालको गीतहरू चाहिँ गाउनुहुन्छ? आधुनिक गाउनुहुन्छ, लोक गाउनुहुन्छ, कस्तो खालको गीतलाई चाहिँ प्राथमिकता दिनुहुन्छ बढी?
मैले प्राथमिकता भन्दा पनि मलाई जस्तो आउँछ नि, जस्तै यस्तो गाइदे भन्नुभयो भने, जस्तो मैले यो लाउँदिनँ भयो माया र पिरती आधुनिक गाएको थिएँ। अनि त्यो गाएर मैले फेसबुकमा हाल्दाखेरि एकजना राजु परियार भन्ने मान्छेले चाहिँ हेर्नुभएछ, सुन्नुभएछ।
लोक गायकै हो क्या राजु परियार?
हजुर। अनि उहाँले राजु दाई होइन, राजु परियारै हुनुहुन्छ, अर्को हुनुहुन्छ।
राजु दाई हो परिवार अर्को
अनि उहाँले चाहिँ नानी मेरो पनि एउटा गीत छ गाइदिनु पर्यो, तर लोक दोहोरी टाइपको छ भन्नुभयो। अनि मैले सिकेको छैन, मलाई डर लाग्यो क्या। अनि मैले अरूको यसरी त मैले सिकेको छैन, गाउँदिनँ भन्नुभयो। उहाँले मलाई 3 महिना जतिको टाइम दिनुभयो, मलाई तिम्रो स्वर मन पर्यो गाइदेऊ भन्नुभयो होइन।
ए हजुर,
अनि त्यो गीत गाएँ क्या मैले, त्यो लोकदोहोरी हो होइन। अनि कुलेन्द्र विश्वकर्मा त चिन्नु नै हुन्छ, हजुर रेकर्ड भइसकेको।
त्यो रेकर्ड भइसक्यो चिन्छु। हजुर,
अनि उहाँसँग
त्यो पनि सुनिदिउँ न त। अब तपाईँ सङ्गीतकै कुरा गर्न आउनु भएको छ होइन, तपाईँको सबै कुराहरू जाओस् आम दर्शक माझमा होइन, त्यो पनि गाइदिनुहोस् ल।
हजुर अब हजुरले सोध्दै गर्दा चाहिँ लोकदोहोरी कि आधुनिक कि आइटम कि भन्दाखेरि चाहिँ म चाहिँ अब जे आइपर्छ त्यो गर्छु क्या, त्यस्तो क्या। अनि लोकदोहोरी पनि मैले कुलेन्द्र विश्वकर्मा दाईसँग चाहिँ एउटा गाएको छु।
हजुर,
अनि राजु परियार दाईले चाहिँ दिनुभयो होइन। अनि उहाँले सुरुमा हजुर सँगै गीत गाएको छ हजुर, उहाँ दुईवटा परिवार अर्को है।
उहाँसँग भेट भइसक्यो राजु परियार दाइसँग नि? हो, अर्को अर्को ओके। हजुर
अनि उहाँले चाहिँ उहाँकै शब्द सङ्गीत रहेछ।
हजुर
अनि यो गीत म तिमीसँग गाउँछु भन्नुभयो, बुटवलदेखि आउनुभयो उहाँ।
हजुर
अनि हुन्छ भने मैले अनि गाएँ। त्यो चाहिँ यस्तो छ है त, उहाँकै शब्द हो, उहाँकै सङ्गीत, अनि उहाँकै स्वर छ, अनि केटीमा मेरो छ।
हजुर, जाओस् न, सुन्छौँ हामी ल।
त्यो महागुलियो मेरो माया जतातिर उतै भोलियो, महागुलियो मेरो माया जतातिर उतै भोलियो, हँसाउने तिमी नै हो धुरु धुरु रुँदा, हँसाउने तिमी नै हो धुरु धुरु रुँदा, संसार पाए जस्तो लाग्छ तिमी साथमा हुँदा, संसार पाए जस्तो लाग्छ तिमी साथमा हुँदा, महागुलियो मेरो माया जतातिर उतै भोलियो, महागुलियो मेरो माया जतातिर उतै भोलियो, मेरो माया जतातिर उतै भोलियो। यो चाहिँ उहाँसँग गाएको हो। यसमा पहिलोचोटि उहाँले मलाई गीत दिनुभयो र पैसा पनि दिनुभएको थियो कि पहिलोचोटि भनौँ न, काम दिएर होइन, अब पैसा पनि दिनु, म यति दिन्छु गाइदेऊ भनेर चाहिँ उहाँले दिनुभएको थियो।
ए पहिलोचोटि पहिलो कमाइ थोरै खुलाउनु मिल्छ कति छ तपाईँको मनले चाहनुभयो भने, सकिन्छ भनेदेखि एउटा हुन्छ नि खुसीको कुरा हुन्छ नि त होइन।
त्यो खुलाउन होइन, त्यो
मैले यति पाएको थियो भनेको त आम दर्शकले मात्र बाँड्न चाहनुहुन्छ भने सक्नुहुन्छ, चाहनुहुन्छ थोरै खुलाउनु मिल्छ?
अब खुलाउनै नमिल्ने त होइन।
दाइको मायाले यति चाहिँ दिनुभएको थियो भन्ने टाइपको।
दाइले मलाई उहाँसम्म आउनुभयो होइन, अब आएर उहाँले मलाई 10,000 दिनुभएको थियो।
अच्छा अच्छा,
अनि त्यसमा चाहिँ गीत गाएँ मैले, अनि भेट भयो, अब गीतसँगै गाइयो, अनि चियासिया खाऊ नानी भन्नुभयो, चियासिया खाइयो होइन, त्यहाँ सबैजना बसेर। अनि त्यसको 3-4 दिनपछि मेरो गीतमा मोडल पनि तिमीले गर भन्नुभयो।
मोडल पनि तपाईँ आफै गर्नुभयो, गाउने पनि तपाईँ आफै?
हजुर, त्यसमा मैले नै गरेँ हजुर। अनि दाइ, अनि मलाई अप्ठ्यारो लाग्यो, पहिलोचोटि मोडल गरेको है मैले, अप्ठ्यारो लाग्यो।
हजुर,
मलाई आफैलाई लाग्छ नि त, म कस्तो यस्तो परिवारको, म यस्तो दुःख गर्ने मान्छे होइन, तर उहाँले मलाई के जिस्केको हो कि होइन, एउटा नभए त्यो गाउँले भाषामा खिसी गरेको हो कि त्यस्तो पनि लाग्यो। अनि उहाँले आफै गर्नुभयो भन्नुभयो, अनि मैले आफैले गरेँ। अनि त्यो बेला 10,000 दिनुभएको थियो। अब हजुर पारिश्रमिक भनौँ कि अब एउटा माया गर्ने एउटा बहिनी भनेर होइन, त्यसरी दिनुभएको थियो।
पारिश्रमिक स्वरूप है, मायाले भनेपछि तपाईँले जस्तो खालको गीत सङ्गीत आए पनि तपाईँले मजाले निभाउन सक्नुहुन्छ, गर्न चाहनुहुन्छ तपाईँ?
गर्न चाहन्छु होइन, मजाले निभाउन सक्छु भनेर चाहिँ म भन्दिनँ, किनभने मैले सिकेको छैन। सिकेको भए चाहिँ अब यो मेलोडीमा जाने भनेपछि मैले त्यही अनुसार जान्थेँ होला। अब मैले नसिकेको भएर चाहिँ अब उहाँहरूले यसरी गाउने भन्नुभयो भने कोसिस चाहिँ गर्छु।
कोसिस चाहिँ गर्नुहोस्।
हजुर, कोसिस गर्छु।
अब जिन्दगीमा के गर्ने सोच छ तपाईँको? कलाकारी त यात्रा त छँदैछ, त्योभन्दा अरू धेरै यो गर्छु भन्ने खालको चाहिँ के सोच्नु भएको छ?
हजुर, त्यो जिन्दगीमा सोचै छैन, सोचै मरिसक्यो। अब सोच एउटा के छ भने दुईवटा नानीहरू छन्, यिनीहरूको भविष्य चाहिँ राम्रो बनाइदिने पाए हुन्थ्यो, मैले जस्तो दुःख नपाउन् क्या। अब पहिले नै उनीहरू आफ्नो खुट्टामा उभियो भने कसैको सहारा लिनु परेन भने म जस्तो दुःख पाउँदैनन् क्या। कसैले यदि साथ छोडिहाल्यो भने पनि आफ्नो खुट्टामा उनीहरू उभिन्छन्, आफै केही गर्न सक्छन् नि त, मैले जस्तो दसतिर दुःख पाउनु पर्दैन, सोच त्यही छ। अब अनि अब के छ भने कलाकार लाइनमा अब यही गीत सङ्गीतमा होइन अगाडि बढ्न पाए हुन्थ्यो भन्ने छ।
के छ त अहिले तपाईँ अब हुनु त एकल महिला हुनुहुन्छ होइन, जिन्दगीबारे सोच्नु पर्दाखेरि अब भोलिको दिनमा चाहिँ फेरि तपाईँ अरू कुनै अर्को सम्बन्ध बसाउने या अर्को विवाह गर्ने यो बारेमा सोच्नु भएको छ कि छैन? थोरै खुलाउनु मिल्छ अलिकति आफ्नो फ्युचरको बारेमा पनि?
खुलाउन त मिल्छ किनभने मेरो मनको कुरा हो होइन। अब यो अर्को घर बसाउने सम्बन्ध गाँस्ने चाहिँ यो चाहिँ मलाई छैन। आए धेरै आए होइन।
किनभने तपाईँ स्टिल अब तपाईँ अहिले पनि उमेरकै हुनुहुन्छ नि त होइन, जिन्दगी तपाईँले भन्नुहुन्छ कि अब बिना घरको त एउटा गाह्रो छ लाइफ भनेर होइन, भोलि सजिलो अलिकति सहज होस्, आफ्नो लाइफ पार्टनर होस् भन्ने हिसाबले चाहिँ।
हजुर त्यस्तो त अब सजिलो भइदिए जस्तो भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ, तर गाह्रो छ क्या। दुईवटा दुईवटा बच्चाहरू छन् होइन, यो कुरा नआएको होइन, धेरै ठाउँबाट आएको हो होइन।
ए आइ पनि सके
आए अब मलाई मात्रै नभएर होइन मेरो आफन्तजनहरूलाई होइन अब धेरै माघे विवाह नै पनि गर्ने, उसले जस्तो चाहन्छ त्यस्तै गरी विवाह गर्ने। अब छोरीहरू छन् उनीहरूलाई अब जतिसम्म पढाउने मैले गर्न सक्ने म गर्छु भन्नेहरू मान्छेहरू धेरै आएर आउँदै पनि छन् होइन। तर मेरो चाहिँ सोच छैन क्या, सोच छैन। किनभने बिहे गर्दा कस्तो हुँदो रहेछ, जीवनसाथी भनेको के हो, त्यो सबै कुरा मैले बुझेँ नि त, बुझेँ। त्यही भएर मलाई चाहिँ एउटा कस्तो लाग्छ भने एउटा अगुल्टाले हानेको कुकुर कि त्यो बिजुली आयो भने पनि तर्सेर भाग्छ अरे क्या, त्यही डर लाग्छ मलाई त।
बिजुलीदेखि डर लाग्छ विवाहको कुरा गर्दा तपाईँलाई?
अब अहिले कति विश्वास गरिन्छ अनि कस्तो हुन्छ नि त, विश्वास गरेर उसलाई सबै कुरा सुम्पिन्छ, मन तन धन होइन सबै कुरा, उसको लागि त के गर्न तयार हुँदैन र हामी। तर पछि गएर यति नराम्रोसँग धोका पाइँदो रहेछ। त्यही भएर मलाई अब चाहिँ मन छैन।
भनेपछि अब जे छ आफ्नो करियरमा फोकस गर्न चाहनुहुन्छ।
हजुर हजुर।
मैले सोध्न बिर्सेका कुराहरू तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने अन्तिममा छौँ, आम दर्शकहरूलाई तपाईँले यो समय राख्न सक्नुहुन्छ।
सोध्न बिर्सेका कुराहरू भन्दा पनि अब सबै कुरै सोध्नुभयो होइन। म हजुर बच्चादेखिको होइन, बच्चादेखि के गर्दै यहाँसम्म आएँ भन्ने कुराहरू, विवाह भइसकेपछि के के भयो भन्ने कुराहरू सबै नै सोध्नुभयो होइन।
सबै कुरा है
एकदम खुसी छु, हजुरलाई धन्यवाद होइन।
केही छ भने छुटेका छन् भने राख्न सक्नुहुन्छ, यो कुरा चाहिँ मेरो राख्न पाए हुन्थ्यो भन्ने खालको छ भने।
छुटेको मेरो कुरा राख्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ के छ भने अब दर्शकहरूलाई त मैले के भन्नु होइन, अब म चाहिँ के भन्न चाहन्छु, अब मेरो इन्टरभ्यू हेरिरहनु भएको छ यदि भने होइन, अब मैले गीत पनि गाएँ, हरेक दुःख सुखका कुराहरू गरेँ होइन। अब यसमा कतिपय मान्छेलाई मन पर्दैन, अब मेरो स्वर राम्रो छैन होइन, अब यस्तो स्वरले पनि गाई भन्ने पनि हुनुहुन्छ होला, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। किनभने स्वर जस्तो सुकै भए पनि मेरो इच्छा मेरो रहर हो होइन, मेरो रहर चाहिँ यही क्षेत्रमा अगाडि बढ्ने छ होइन। अनि हेरिदिनु होला होइन। अब यो मेरो इन्टरभ्यू अब जहाँ जहाँ जान्छ, जुन जुन च्यानलबाट जान्छ होइन, जुन जुन पेजबाट जान्छ, सबैजनाले हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, यही भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने अहिले मैले केसरी सिरियल गरिरहेको छु। त्यो केसरी सिरियलमा चाहिँ केसरीको रोल चाहिँ म आफैले गरेको छु।
हजुर हजुर
कति मैले अघि भनिहालेँ, मैले सिकेको छैन, अब सिक्दैछु होइन। अनि त्यो चाहिँ हामीले नयाँ च्यानल, अब मेरै च्यानल युट्युब च्यानल खोलेर गरेको छु। नयाँ च्यानल, कलाकार पनि नयाँ, सबै कुरा नयाँ छ होइन। सब्सक्राइब थोरै छ, लाइक कमेन्ट सबै थोरै नै हुन्छ होइन। अब मलाई धेरै मान्छेहरूले चिन्नु पनि भएको छैन। मनिका गजमेर अफिसियल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ चाहिँ अब केसरी सिरियल आउँछ, त्यसमा मैले जानी नजानी जस्तो भए पनि अभिनय गरेको छु, त्यसलाई प्रतिक्रिया पनि दिनुहोला। हजुरहरूको एउटा प्रतिक्रियाले गर्दा होइन मलाई पनि त ए मैले यहाँ बिगारेछु होइन, मैले यसो गरेँ भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुराहरू चाहिँ मैले जान्छु। एक पाइला भए पनि म माथि चढ्न चाहन्छु। त्यो माथि चढ्नको लागि चाहिँ हजुरहरूकै त्यो लाइक कमेन्ट सब्सक्राइबले नै हो होइन त, त्यही हो। त्यसैले सबैले चाहिँ मनिका गजमेर अफिसियल च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको कलाकारीको यात्रा सुखद र सफल रहोस्, शुभकामना दिन चाहन्छु। अन्त्यमा।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनको कुरा भनौँ अथवा दुःख कष्ट पीडा भनौँ होइन, अब सुरुदेखि अब बच्चापनदेखि अब यौवन अवस्थासम्म आएर अब अहिलेको समयसम्मका सबै कुराहरू अथवा मनका वेदनाहरू पोख्ने मौका चाहिँ हजुरले दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस्।